So hey hello and welcome guys, स्वागत छ तपाईँलाई एडुनेक्स्ट नेपालको अर्को भिडियोमा। र आजको भिडियोमा हामी पढ्न गइरहेको छौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गतको one of the best and important topic Biot's and Savart's law, ठिक छ। One of the most important अनि बुझ्यो भने चाहिँ एकदमै इजी पनि छ यो टपिक चाहिँ, र हामी चाहिँ यो बुझ्न गइरहेको छौँ, ठिक छ। र जसरी हाम्रो अगाडिको भिडियोलाई मन पराइदिनु भयो त्यसरी नै यस भिडियोलाई पनि मन पराइदिनु होला, हामीमा यसरी नै माया राखिदिइराख्नु होला भन्ने आश गर्दै अब चाहिँ भिडियोतिर जाएँ। र आजको टपिक रहेको छ बायोट्स एन्ड स्याभार्ट्स ल, ठिक छ। बायोट्स एन्ड स्याभार्ट्स ल जान्नुभन्दा अगाडि चाहिँ हामीले थोरै अगाडिको कुरा जान्नुपर्ने हुन्छ, ठिक छ। मैले अगाडिको लेक्चरमा पनि भनिसकेको छु ओरिस्ट्यान्ड्स एक्सपेरिमेन्ट भनेर, ठिक छ। ओरिस्ट्यान्ड भन्ने साइन्टिस्टले गर्नुभएको एक्सपेरिमेन्ट चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ त्यो चाहिँ, ठिक छ। त्यसको रिजल्ट चाहिँ के भनेको थियो भने नि, एकैचोटि अब हामी एक्सपेरिमेन्ट गर्दैनौँ, डाइरेक्ट रिजल्टतिर बुझ्छौँ, किनभने मैले एक्सपेरिमेन्ट अगाडि नै भनिदिइसकेको छ, अगाडि गएर चेकआउट गरिदिनु होला, ठिक छ। ओरिस्ट्यान्ड एक्सपेरिमेन्टको रिजल्ट, ठिक छ। फाइनल रिजल्टमा चाहिँ ओरिस्ट्यान्डले चाहिँ के भन्नुभएको थियो भने कुनै पनि करेन्ट बोक्दै गरेको कन्डक्टरले, ठिक छ, कुनै पनि करेन्ट बोक्दै गरेको कन्डक्टरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेको थियो, म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर भनिदिनु भएको थियो, ठिक छ। ओरिस्ट्यान्ड भन्ने साइन्टिस्टले के भन्नुभएको थियो अरे, कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ मात्रै भनिदिनु भएको थियो, कति गर्छ के गर्छ भन्नुभएको थिएन, ठीक छ। सो त्यसै गरेर ड्रब्याक्स आयो उनको एक्सपेरिमेन्टमा चाहिँ, ठिक छ। उहाँको एक्सपेरिमेन्टमा चाहिँ के आयो, ड्रब्याक्स आयो। फर्स्ट ड्रब्याक हेरौँ त, can't provide the magnitude of that, के भन्नु त, म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड कति चाहिँ प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्न सक्नु भएन। बास के भन्नुभयो भने जस्ट म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ मात्रै भन्नुभयो, ठीक छ। अनि अर्को चाहिँ के भन्नुभयो, also didn't provide us the direction. Direction कस्तो हुन्छ, इनवर्ड हुन्छ, आउटवर्ड हुन्छ, के हुन्छ त, क्लकवाइज हुन्छ, एन्टी क्लकवाइज हुन्छ, त्यो केही पनि भन्न सक्नु भएन। कसले, ओरिस्ट्यान्सको एक्सपेरिमेन्टले, ठीक छ। अब ओरिस्ट्यान्सकै एक्सपेरिमेन्टमा आधारित भएर दुईवटा साइन्टिस्ट बायोट्स र स्याभार्ट्स भन्ने, बायोट र स्याभार्ट्स भन्ने दुईवटा फाल्टो फाल्टै साइन्टिस्टले कम्बाइनली एउटा के निकाल्नुभयो, ल निकाल्नुभयो, जसलाई नाम के दिनुभयो, बायोट्स एन्ड स्याभार्ट्स ल, ठिक छ। त्यो लले चाहिँ के गर्यो भने ओरिस्ट्यान्ड एक्सपेरिमेन्टमा आधारित भएर, ठिक छ, ओरिस्ट्यान्ड एक्सपेरिमेन्टमा आधारित भएर के गर्नुभयो भने त्यो म्याग्निट्युड फाइन्ड गर्न चाहिँ हेल्प गर्नुभयो, ठिक छ। म्याग्नेटिक फिल्ड, जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यसको चाहिँ के गर्नुभयो, म्याग्निट्युड फाइन्ड गर्न चाहिँ के गर्नुभयो, हेल्प गर्नुभयो, ठिक छ। स्टेटमेन्ट पढौँ त, when current is pass through a conductor magnetic field is produce on it. यो त यसमै आधारित छ, ठिक छ, यो यसकै रिजल्ट भयो। Hence the law that is use to find the magnitude, ठिक छ, म्याग्निट्युड फाइन्ड गर्ने, find the magnitude of magnetic field produced by that conductor is known as Biot's and Savart's law, ठिक छ। सो सिम्पली बुझ्नुपर्दा चाहिँ बायोट्स एन्ड स्याभार्ट्स ल भनेको चाहिँ के रहेछ त, it is the law that is use to give the magnitude of, के भन्नु त, magnitude of magnetic field produce by a current carrying conductor, ठिक छ। बायोट्स एन्ड स्याभार्ट्स ल भनेको त्यति नै हो, ठिक छ। अब एक्चुअलमा बायोट्स एन्ड स्याभार्ट्स ल भनेको चाहिँ के हो त, ठिक छ, भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ अब हामी छिर्न गइरहेको छौँ। बायोट्स एन्ड स्याभार्ट्स ल भनेको के हो बुझ्यो, कसरी आयो बुझ्यो। अब चाहिँ हामी, ठिक छ, बायोट्स एन्ड स्याभार्ट्स लले के चाहिँ भनेको छ र कसरी चाहिँ त्यो के गर्छ त, रन गरेको छ भन्ने कुरा पढ्न गइरहेको छौँ। सो अब कन्टिन्यू गरिहाल्यौँ, ठिक छ। बायोट्स एन्ड स्याभार्ट्स लले चाहिँ के चाहिँ भन्नुभयो त, ठिक छ। एक्चुअलमा बायोट्स एन्ड स्याभार्ट्स ल भनेको चाहिँ के हो भन्ने कुरा बोर्ड रब गर्नलाई मलाई अलिकति टाइम लिएको थिएँ, ठिक छ। बायोट्स एन्ड स्याभार्ट्स लले चाहिँ के भन्नुभयो भने कुनै पनि एउटा करेन्ट क्यारी गर्दै गरेको कन्डक्टर छ, सपोज गरौँ एक्सवाई छ, त्यसले चाहिँ करेन्ट बोक्दैछ, I current बोक्दैछ, I current बोक्दैछ भने, ठिक छ, I current बोक्दैछ भने चाहिँ त्यसले अब कति म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस गर्छ त भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभएको हो, ठिक छ। कसरी भन्नुभयो भने चाहिँ उहाँहरूको आधारमा चाहिँ एउटा सानो लेन्थ लिने, सपोज गरेँ मैले एबीले, ठिक छ, एबीले यो सानो लेन्थ लिएँ ल, मैले एकदमै सानो लेन्थ लिएँ, यसलाई हामी भन्छौँ डिएल, ठिक छ, के भन्छौँ, डिएल भन्छौँ। र हामीलाई निकाल्नु छ एउटा पोइन्टको निकाल्नु छ म्याग्नेटिक फिल्ड जुन चाहिँ आर डिस्टेन्स टाढा छ, डिएल भन्दा आर डिस्टेन्स टाढा छ, डिएल भन्दा कति डिस्टेन्स, आर डिस्टेन्स टाढा छ। कुन पोइन्टको, पी पोइन्टको के निकाल्नु पर्ने छ, म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ। बायोट्स एन्ड स्याभार्ट्स ल अनुसार चाहिँ कुनै पनि एउटा सानो पोइन्ट लिने, सानो पोइन्ट लिएर त्यो सानो पोइन्टले पी पोइन्टमा दिने म्याग्नेटिक फिल्ड चाहिँ सानै हुन्छ अरे, ठिक छ, सानै हुन्छ अरे, अभियस कुरा हो। यो डिएल भन्ने लेन्थले गर्दा प्रड्युस भएको म्याग्नेटिक फिल्ड के हुन्छ त, सानै हुन्छ अरे, सानै हुन्छ अरे, ठिक छ, सानै हुन्छ अरे। अनि त्यो सानो म्याग्नेटिक फिल्ड चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ अब हामी के गर्न गइरहेको छौँ, पढ्न गइरहेको छौँ, ठिक छ। सो अब चाहिँ हामी बुझौँ बायोट एन्ड साभर्ट ल चाहिँ कसरी चाहिँ रन गर्छ भनेर, ठिक छ, कसरी चाहिँ रन गर्छ भनेर। तर त्यो बुझ्नुभन्दा अगाडि चाहिँ थोरै चाहिँ तिमीहरूले के बुझ चाहिँ भने Biot and Savart law is only applicable for elemental law, ठिक छ। This law only consider for elemental length, ठिक छ। इलिमेन्टल लेन्थ भनेको एकदमै सानो लेन्थ, कन्डक्टरको एकदमै सानो लेन्थको मात्रै चाहिँ के गर्न सक्छ त यो लले चाहिँ बोल्न सक्छ, ठिक छ। That means it will just give the value of small magnetic field produce by small length, ठिक छ। एउटा कन्डक्टरको सानो पोर्सन लिएर सानो म्याग्नेटिक फिल्ड मात्रै निकाल्न सक्छ केले, बायोट एन्ड साभर्ट लले, ठिक छ। अब कसरी त्यो म बुझाइदिन्छु। जस्तै यहाँ एउटा कन्डक्टर छ जसको लेन्थ छ एल लेन्थ छ, लेन्थ एल छ र त्यसको नाम छ एक्सवाई भन्ने कन्डक्टर। एक्सवाई भन्ने कन्डक्टर छ जसको लेन्थ कति छ, एल छ, जसको लेन्थ कति छ, एल छ, ठिक छ। र त्यसले बोक्दैछ करेन्ट I. हेर है, कन्सिडर के के गरियो, लेन्थ एल छ यो एक्सवाई भन्ने कन्डक्टरको, करेन्ट I छ, ठिक छ। अब चाहिँ हामीले बायोट एन्ड साभर्ट ल लाउन कुनै एउटा सानो पोर्सन निकाल्नु पऱ्यो, एकदमै सानो लेन्थ, ठिक छ। इलिमेन्टल लेन्थ भन्छ त्यसलाई चाहिँ, इलिमेन्टल लेन्थ भन्छ। त्यसको चाहिँ के गर्ने, एकदमै सानो सानो के गर्ने, सानो पोर्सन लिने, यसलाई लेख्ने एबी भन्ने नामले के गर्ने, लेखौँ, डिनोट गरौँ, ठिक छ। यसलाई चाहिँ हामी भन्छौँ डिएल, ठिक छ। यसलाई चाहिँ हामी स्ट्यान्डर्ड डिनोटेसनमा चाहिँ के भन्छौँ, डिएल भन्छौँ, डिएल भन्छौँ, ठिक छ, डिएल भन्छौँ। र होइन, डिएल भनेको चाहिँ के अरे, इलिमेन्टल लेन्थ हो, इलिमेन्टल लेन्थ हो, इलिमेन्टल लेन्थ हो, जसमा चाहिँ के हुँदैछ, करेन्ट बग्दैछ। किनभने यो होल टोटलमा एक्सवाईमा आई भन्ने करेन्ट बग्दैछ भने यो डिएल भन्ने लेन्थमा पनि त करेन्ट बग्दैछ नि त। सो यसलाई चाहिँ कोही बेला इलिमेन्टल लेन्थ पनि भन्छ अथवा स्मल लेन्थ ह्याभिङ करेन्ट पनि भन्छ, अरू पनि धेरैवटा नाम छ। डिएल भनेको चाहिँ के हो त, यसले अब यो चाहिँ के हो त, इलिमेन्टल लेन्थ हो अथवा सानो लेन्थ हो भनेर बुझिराख्नु, ठिक छ। अब यो डिएल लेन्थले चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भन्ने कुरा चाहिँ केले दिन्छ, बायोट एन्ड साभर्ट लले दिन्छ, ठिक छ। सपोज गरौँ एउटा पोइन्ट छ, पी पोइन्ट छ जुन चाहिँ डिएल भन्दा आर डिस्टेन्स टाढा छ, आर डिस्टेन्स टाढा छ, डिएल भन्दा आर डिस्टेन्स टाढा छ, के पोइन्ट छ, पी पोइन्ट छ, ठिक छ। त्यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति प्रड्युस हुन्छ भन्ने कुरा हामी हेर्न गइरहेको छौँ अब, ठिक छ। सपोज गरौँ यो डिएल र आरले बनाएको एङ्गल हो थिटा, ठिक छ। म लेखिदिन्छु ल, यो चाहिँ तिमीहरू बिर्सिन्छ है। Where theta is angle between, where theta is angle between के के त, angle between R, angle between R नलेखौँ, angle between conductor अथवा DL and line joining P, ठिक छ। लाइन जोइनिङ पी लेख्दा पनि भयो, आर लेख्दा पनि भयो, ठिक छ। यो थिटा भनेको चाहिँ एङ्गल बिट्विन के के रहेछ त, यो कन्डक्टर र यो कन्डक्टर अथवा यो डिएल लेन्थ र आर यो के भन्छ लाइन जोइनिङ पीको बिचको चाहिँ के रहेछ त, एङ्गल रहेछ, ठिक छ। अब बायोट एन्ड साभर्ट ल अनुसार चाहिँ के भन्छ भने यो डिएल लेन्थले गर्दा प्रड्युस भएको म्याग्नेटिक फिल्ड यो पी पोइन्टमा कति हुन्छ, डिबी हुन्छ अरे, होइन, डिबी हुन्छ अरे। अभियस कुरा हो, डिएल लेन्थले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड कति हुन्छ, सानै हुन्छ, डिबी नै हुन्छ, ठिक छ। सानो लेन्थले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड कति हुन्छ, सानै हुन्छ। सो अब यसको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामी बायोट एन्ड साभर्ट लबाट झिक्छौँ क्या, ठिक छ। सपोज गरौँ, अब चाहिँ हेरौँ ल, the magnitude of, यहाँ हेर है म के लेख्छु, the magnitude of dB अथवा the magnitude of small magnetic field produced by elemental length, elemental लेन्थले गर्दा आएको नि त, इलिमेन्टल लेन्थ is अब यहाँ हेर त, यो म्याग्नेटिक फिल्ड, यो डिबी भन्ने होइन, डिबी भन्ने स्मल म्याग्नेटिक फिल्ड केले प्रड्युस गरेर आएको, डिएल भन्नेले आएको हो होइन। अब त्यसको म्याग्नेटिक फिल्ड चाहिँ हामी हेर्न गइरहेको छौँ क्या। सो एक नम्बरमा चाहिँ के छ भने जुन त्यो स्मल म्याग्नेटिक फिल्ड छ नि यो डिबीले प्रड्युस गर्ने हो, त्यो चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे केसँग अरे भने करेन्टसँग हुन्छ अरे। एक नम्बरमा के हुन्छ अरे, करेन्टसँग हुन्छ अरे। दुई नम्बरमा चाहिँ के हुन्छ अरे भने यो डिबी भन्ने जुन यो स्मल म्याग्नेटिक फिल्ड छ त्यो चाहिँ directly proportional to dl length हुन्छ अरे। यहाँ हेर है, बुझ्दै गर, यहाँ हेर, यहाँ हेर है, डिएल लेन्थसँग पनि डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे, करेन्टसँग पनि डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे। तिन नम्बरमा चाहिँ के हुन्छ अरे भने dB directly proportional to sine angle between Sine angle between conductor अथवा DL and line joining P, ठिक छ। डिबी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु केसँग हुन्छ अरे? साइन थिटासँग हुन्छ अरे। र 4 नम्बरमा चाहिँ के हुन्छ अरे भने डिबी इन्भर्सली प्रोपोर्सनल टु, ठिक छ, इन्भर्सली भनेपछि 1 by inversely proportional to distance between them, distance between dl and के त DL and point P, ठिक छ। Inversely proportional to square of distance between के त, स्क्वायर अफ डिस्टेन्स बिट्विन के त डिएल एन्ड पोइन्ट पी, ठिक छ। अब चारवटा इक्वेसन आयो, चारवटा इक्वेसन आयो, साइन प्रोपोर्सनल साइन छ। अब यिनीहरूलाई कम्बाइन गरिदिउँ। सुरुमा कम्बाइन अल इक्वेसन्स, ठिक छ। अब सबै इक्वेसन कम्बाइन गर्दा चाहिँ डिबी चाहिँ के आउँछ त? dB directly proportional to IDL, IDL, ठिक छ, आइडिएल यतापट्टि sine theta by R square आयो, सबै कम्बाइन गर्दा आयो नि, ठिक छ। स्मल म्याग्नेटिक फिल्डको भ्यालु चाहिँ कति रहेछ त? IDL sine theta by R square रहेछ, डाइरेक्टली प्रोपोर्सनल रहेछ यिनीहरूभन्दा। That is, अब यहाँ हेर है, कुनै पनि एउटा जस्तै म लेख्दैछु A directly proportional to B लेख्दैछु, ए चाहिँ डाइरेक्ट बीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने अब यो डाइरेक्टली प्रोपोर्सनालिटीको साइन हटाउन मैले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्न पाउँछु, is equal to KB भनेर एउटा के गर्न सक्छु, एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गरेर is equal to साइनमा कन्भर्ट गर्न सक्छु। That is यहाँ पनि डिबी is equal to मैले एउटा कन्सट्यान्ट राख्थेँ के, ठिक छ, कन्सट्यान्ट राख्थेँ के, IDL sine theta by R square, ठिक छ, के राख्थेँ अनि त्यहाँ के आयो, IDL sine theta by R square, ठिक छ। अब जब यो बायोट्स एन्ड स्याभर्ट्स भन्ने साइन्टिस्टले यो केमा चाहिँ रिसर्च गरे तब के को भ्यालु चाहिँ आयो अरे म्यु not by 4 पाई, ठिक छ, म्यु not by 4 पाई आयो अरे। अब यो म्यु not भन्ने भ्यालु त तिमीहरूले सुने सुने जस्तो लाग्यो होला, 11मा पनि पढेको हो यो म्यु not भनेको चाहिँ, ठिक छ। म्यु not भनेको चाहिँ पर्मिएबिलिटी अफ फ्री स्पेस हो, ठिक छ। के हो अरे म्यु not भनेको? Permeability, PERMEABILITY, permeability of free space हो, ठिक छ, स्पेसको पर्मिएबिलिटी हो। पर्मिएबिलिटी भनेको चाहिँ अर्को च्याप्टरमा पनि डिटेल पढ्नै पर्छ यसको बारेमा, ठिक छ, तर म सर्टकटमा बुझाइदिन्छु अहिले। पर्मिएबिलिटी भनेको चाहिँ कुनै पनि मिडियममा हेर है, कुनै पनि मिडियममा म्याग्नेटिक लाइन्स अफ फोर्सेस के अरे, म्याग्नेटिक लाइन्स अफ फोर्सेस चाहिँ कति पास हुन्छ भन्ने कुरा हो, ठिक छ। म्यु not भनेको चाहिँ के हो अरे त, it is the ability of a medium to pass magnetic lines of forces, ठिक छ। यो म्यु not भनेको चाहिँ के रहेछ, म्याग्नेटिक लाइन्स अफ फोर्सेस रहेछ, ठिक छ। Magnetic lines of forces pass गर्न सक्ने क्षमता रहेछ। जस्तै फ्री स्पेसको लागि म्यु not भन्नुको अर्थ चाहिँ के हो त, फ्री स्पेसमा कति म्याग्नेटिक लाइन्स अफ फोर्सेस चाहिँ पास हुन सक्छ त भन्ने कुरा हो, ठिक छ। र के को भ्यालु चाहिँ कति आउँछ अरे भने, के को भ्यालु चाहिँ कति आउँछ अरे भने, के को भ्यालु आउँछ अरे 10 to the power -7, ठिक छ। के को भ्यालु चाहिँ न्युमेरिकली 10 to the power -7 आउँछ अरे, किनभने म्यु नटको भ्यालु आउँछ 4 pi into 10 to the power -7, ठिक छ। यसको एसआई युनिट पनि हुन्छ, यसको एसआई युनिट पनि हुन्छ, त्यो हामी अहिले एकछिनमा हेर्छौँ, त्यो हामी अहिले एकछिनमा हेर्छौँ। तर म्यु नटको भ्यालु चाहिँ के कति हुन्छ, 4 pi into 10 to the power -7, ठिक छ। न्युमेरिकल गर्दा चाहिँ के को ठाउँमा हामी डाइरेक्टली कति लेख्न सक्छौँ, 10 to the power -7। यो म्यु नटको 4 पाई काटिन्छ, यो 4 पाई काटिन्छ, अनि डाइरेक्टली के को ठाउँमा न्युमेरिकल गर्दा 10 to the power -7 लेख्न सक्छौँ, ठिक छ। अहिले एसआई युनिट के हो म भनिदिन्छु, म्यु नटको एसआई युनिट के हो अहिले निकाल्नै पर्छ। सो यहाँ हेर है, बायोट एन्ड स्याभर्ट लले चाहिँ के भन्यो भने, बायोट एन्ड स्याभर्ट लले चाहिँ के भन्यो भने magnetic field produce by small length dB, a small length dl is dB is equal to mu naught by 4 pi IDL sine theta by R square, IDL sine theta by के रहेछ त आर स्क्वायर रहेछ, ठिक छ। IDL sine theta by R square रहेछ, ठिक छ। म्यु not भनेको के अरे permeability of free space, dB भनेको के हो small magnetic field produce by small elemental length, I भनेको के हो करेन्ट हो, डिबी भनेको डिएल भनेको के हो यो जुन स्मल इलिमेन्टल लेन्थ थियो त्यो हो, साइन थिटा भनेको के हो एङ्गल बिट्विन के हो कन्डक्टर अथवा DL and line joining P हो, ठिक छ। र आर स्क्वायर भनेको आर भनेको के हो त, आर भनेको यो डिएल र पी बिचको के हो त दूरी हो अथवा डिस्टेन्स हो, ठिक छ। अब यहाँ हेर त, यो डिबी भनेको त हाम्रो कस्तो क्वान्टिटी हो? डिबी भनेको चाहिँ यो त के हो क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो। यसको त म्याग्निट्युड पनि हुन्छ, यसको त के पनि हुन्छ? डिरेक्सन पनि हुन्छ। सो यसको म्याग्निट्युड र डिरेक्सन कसरी निकाल्ने, त्यसमा चाहिँ हाम्रो बायोट एन्ड साभर्ट लले बोल्न सकेन, ठिक छ। सो बायोट एन्ड साभर्ट लको चाहिँ दुईटा ड्रब्याक छ। एउटा भनेको चाहिँ यो चाहिँ केमा मात्रै it is only consider for कति, कुन लेन्थलाई? एलिमेन्टल लेन्थलाई। अनि अर्को नम्बरमा भनेको चाहिँ it can talk about direction of that के भयो त? स्मल म्याग्निट्युड फिल्ड, ठिक छ। स्मल म्याग्निट्युड फिल्डको बारेमा, डिरेक्सनको बारेमा के गर्न सकेन, बोल्न सकेन कसले? बायोट एन्ड साभर्ट लले, ठिक छ। बायोट एन्ड साभर्ट लले त्यसको बारेमा अर्कै लेख्नुपर्छ, ठिक छ। सो अब चाहिँ हामी बुझौँ यो म्यु नटको एसआई युनिट के हुन्छ, अनि यो जुन हाम्रो योलाई यो फर्म छ नि, यसलाई चाहिँ हामी भेक्टर फर्ममा पनि लेख्न सिकौँ, ठिक छ। भेक्टर फर्ममा पनि लेख्न सिकौँ। म यो मेटाइदिएँ, म यो मेटाइदिएँ, म यो मेटाइदिएँ, ठिक छ, यो मेटाइदिएँ, मेटाइदिएँ। लास्टमा हामीले कति निकालेको छ भन त? dB is equal to mu naught by 4 pi I dl sine theta by r square भनेर निकालेको छ, हो कि होइन? हो कि होइन? यता हेर, यता हेर, mu naught by 4 pi I dl sine theta by r square भनेर निकालेको छ। अब म्यु नटको हामीले के निकाल्नु पर्ने छ? म्यु नटको एसआई युनिट निकाल्नु पर्ने छ। SI unit of mu naught is equal to what, ठिक छ। डिबीको एसआई युनिट कति हो? डिबीको एसआई युनिट, डिबी भनेको टेस्ला, ठिक छ। म्याग्नेटिक फिल्डको एसआई युनिट कति हो? टेस्ला हो। त्यो याद गरिराख्ने, अस्ति पनि मैले निकालेको छु, मैले अस्ति पनि भनेको छु, ठिक छ। म्यु नटको हामीले निकाल्नु पर्ने छ, ठिक छ। अब करेन्टको एसआई युनिट के हुन्छ? करेन्टको एसआई युनिट एम्पियर हुन्छ, करेन्टको एसआई युनिट एम्पियर हुन्छ। डिएल भनेको त स्मल लेन्थ हो, स्मल लेन्थ हो, त्यसको एसआई युनिट हुन्छ मिटर, त्यसको एसआई युनिट हुन्छ मिटर। साइन थिटाको आफ्नो एसआई युनिट हुँदैन, भनेपछि लास्टमा फोर पाईको पनि एसआई युनिट भएन, फोर पाई पनि कन्सट्यान्ट भएको, बाई are square भनेपछि त के भयो त त्यहाँ? मिटर स्क्वायर, are square भनेको डिस्टेन्स, मिटरको स्क्वायर भनेपछि यो र यो काट्यो भनेपछि बाँकी रह्यो कति भयो? टेस्ला, टेस्ला इन्टु यो मिटर यता मल्टिप्लाई गर्न आयो, meter by ampere is equal to mu naught. So mu नटको value कति रहेछ त? म्यु नटको एसआई युनिट कति रहेछ त? Tesla meter per ampere रहेछ। कसैले सोधो म्यु नटको SI unit, permeability of free स्पेसको SI unit कति हुन्छ? पर्मिएबिलिटी अफ जेसुकै सोधोस्, फ्री स्पेसको सोधोस् कि वाटर सोधोस्, त्यसको एसआई युनिट के हो? के रहेछ? टेस्ला मिटर पर एम्पियर, ठिक छ। Tesla meter per ampere. Permeability भनेको के रहेछ त? It is the ability of a medium to pass numbers of के रहेछ? Numbers of magnetic field lines. Magnetic field lines कति पास गराउन सक्ने क्षमता छ एउटा मिडियममा भन्ने कुरा हो पर्मिएबिलिटी भनेको। एसआई युनिट के रहेछ त? टेस्ला मिटर पर एम्पियर, ठिक छ। टेस्ला मिटर पर एम्पियर, यो यति कुरा तिमीले जानिहाल्यौ। टेस्ला मिटर पर एम्पियर कसरी आयो पनि भन्ने, किनभने आईको एसआई युनिट हो एम्पियर, डिएलको मिटर र आरको मिटर स्क्वायर सकिएको, आर स्क्वायरको मिटर स्क्वायर सकिएको। अब चाहिँ हामी के बुझौँ भने यो डिबी भन्ने छ नि, जुन डिबी भन्ने, डिबी अघि के छ त? डिबी भन्ने is equal to mu naught by 4 pi I dl sine theta by r square, ठिक छ। यो त कुन फर्ममा हो? यो त म्याग्निट्युड हो नि त, यो त म्याग्निट्युड हो नि त, ठिक छ, म्याग्निट्युड हो नि त। यो डिबीको डिरेक्सन कसरी निकाल्ने र डिबीलाई भेक्टर फर्ममा कसरी लेख्ने भनेर अब हामी सिकौँ, ठिक छ। डिबीलाई भेक्टर फर्ममा कसरी लेख्यौँ भनेर सिकौँ। सुन है, एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु है म, एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु, यहाँ त यता ध्यान दिएर सुन। डिबी भनेको त कस्तो क्वान्टिटी हो? It is vector quantity, it is vector quantity. यो यसको के पनि हुन्छ? डिरेक्सन पनि हुन्छ, एउटा डिरेक्सन हुन्छ, अर्को के पनि हुन्छ यसको? म्याग्निट्युड पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ, ठिक छ। म्याग्निट्युडको भ्यालु त हामीलाई थाहा भयो, mu naught by 4 pi IDL sine theta by r square, ठिक छ। यसलाई अब हामी भेक्टर फर्ममा लेख्न सिकौँ, भेक्टर फर्ममा लेख्न सिकौँ। केमा सिकौँ? भेक्टर फर्ममा लेख्न सिकौँ। भेक्टर फर्ममा कसरी लेख्ने त? ठिक छ, अब एकदमै सजिलो तरिका छ यहाँ है। हामीले के के सपोज गरेको थियौँ, हामीले के के सपोज गरेको थियौँ? यो भेक्टर लेख्नको लागि हामी के गर्ने भने dB is equal to यहाँ है, म्यु नट भनेको के भयो त? म्यु नट भनेको त यो त कन्सट्यान्ट हो, it is an constant term. Mu naught by 4 pi पनि यो पनि constant term, constant term. I current भनेको के हो त? It is always an scalar quantity I. अब केलाई चाहिँ कन्सट्यान्ट मान्ने त? ए अब केलाई चाहिँ भेक्टर मान्ने त भन्दा डिएल होइन क्रस आर भेक्टर गरिदिने क्या, dl vector cross r vector गरिदिने, ठिक छ। Dl vector cross r vector by r cube गर्न त सक्यो नि, बाई are cube त गर्न सक्यो नि, किनभने यो dl vector cross r vector भनेको त के हो फेरि dl into r sine theta हो। क्रस प्रोडक्टमा त के हुन्छ, साइन थिटा हुन्छ। सो साइन थिटाको पनि भ्यालु सक्यो, अनि यो आर आउँछ, यो आरआर पनि काटिन्छ, आरआर पनि काटिन्छ। भनेपछि यहाँ नयाँ टर्म इन्ट्रोड्युस भयो। भनेपछि डिबी भेक्टरलाई हामी कसरी रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ? डिबी भेक्टरलाई mu naught by 4 pi I डिएलको माथिबाट टाउकोमा भेक्टर इन्टु आरमा माथिबाट भेक्टर बाई are cube. यता पनि आर थप्दिने, यता पनि आर थप्दिने, ठिक छ। भनेपछि अघि हामी जुन भन्दै थियौँ नि elemental length, elemental length, elemental length, elemental length पनि के रहेछ? It is an vector quantity रहेछ। जुन हामीले इलिमेन्टल लेन्थ लिएको थियो नि डिएल के रहेछ त? इलिमेन्टल लेन्थ रहेछ। इलिमेन्टल लेन्थ पनि कस्तो क्वान्टिटी रहेछ? भेक्टर क्वान्टिटी रहेछ। यसको म्याग्निट्युड त आउँछ हैन, सानो छ भने 0.2 सेन्टिमिटर होला, तर त्यो भनेको नि म्याग्निट्युडै हो। यसको डिरेक्सन चाहिँ कस्तो हुन्छ भने it is exactly equal to that of करेन्टको direction, ठिक छ। It is EXA exactly equal to direction of current, direction of current, ठिक छ। करेन्टको डिरेक्सनसँग एक्ज्याक्टली इक्वल हुन्छ, ठिक छ। एक्ज्याक्टली के हुन्छ त? इक्वल हुन्छ। जस्तै करेन्ट यता माथि जाँदैछ, डिएल लेन्थ यहाँ छ भने यो डिएल लेन्थको डिरेक्सन कता हुने रहेछ? यता माथि हुने रहेछ। आरको यता भइहाल्यो, आरको त यता भइहाल्यो, आरको त सजिलो छ, आरको त यता भइहाल्यो। भनेपछि इलिमेन्टल लेन्थ डिएल पनि के रहेछ त? It is an vector quantity. अनि त्यसको डिरेक्सन कसैले सोधिहाल्यो तिमीहरूलाई होइन, स्कुलमा कसैले सोधिहाल्यो भने तिमीहरू के भन्छ? डिएलको डिरेक्सन कता रहेछ त? डिएल पनि भेक्टर रहेछ, यसको म्याग्निट्युड त छँदैछ, सानै भए पनि म्याग्निट्युड त छँदैछ, तर डिरेक्सन चाहिँ कता रहेछ? It is exactly equal to direction of current, ठिक छ। करेन्टको डिरेक्सन कता छ त्यतै चाहिँ के हुन्छ त? यो चाहिँ एकदमै के हुन्छ त? इक्वल हुन्छ, ठिक छ, इक्वल हुन्छ। सो मैले अब यो पनि मेटाइदिएँ, यो पनि मेटाइदिएँ, यो पनि बुझिहाल्यो तिमीहरूले। भेक्टर फर्ममा कसैले लेखिहाल भनेर सोध्यो भने यो के लेखिन्छौ? dB vector is equal to mu naught by 4 pi IDL sine theta, IDL sine theta के के लेख्छौ? Mu naught by 4 pi I dl cross r vector divided by r cube, ठिक छ। वेयर are भनेको के हो त? It is elemental length but it is an vector quantity which direction is exactly equal to direction of current. R भनेको के हो? आर भनेको it is distance from dl, ठिक छ। क्रस भएपछि साइन थिटा आइहाल्छ, लास्टमा यो आइहाल्छ, लास्टमा यो आइहाल्छ, ठिक छ, ठिक छ। अब बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ क्या, यहाँ छ क्या कुरा चाहिँ, बुझ्नुपर्ने कुरा चाहिँ, ठिक छ। डिएल के के भेक्टर रहेछ त यहाँसम्म आउँदा? डिएल भन्ने एउटा भेक्टर रहेछ, डिएल भन्ने भेक्टर रहेछ, आर भन्ने भेक्टर रहेछ। मैले अघिदेखि भन्दैछु डिबी पनि भेक्टरै हो ल, डिबी पनि भेक्टरै हो, डिबी पनि के हो त? भेक्टरै हो है भनेर भनिँदैछु। डिबी भेक्टर हो भने त्यसको म्याग्निट्युड त हामीलाई थाहा छ। डिबीको म्याग्निट्युड कति हुन्छ? Mu naught by 4 pi IDL sine theta by r square हुन्छ भने हामीलाई त्यो त थाहा छ, हामीलाई त्यो त थाहा छ। तर यसको डिरेक्सन चाहिँ कता हुन्छ भनेर कसैले सोध्यो भने भनिदिनु, त्यसलाई के भनिदिनु भने डिबी भेक्टरको डिरेक्सन चाहिँ perpendicular to that of dl, dl लेन्थसँग directly perpendicular हुन्छ र डिबी चाहिँ डाइरेक्टली पर्पेन्डिकुलर टु आरसँग पनि हुन्छ, ठिक छ। जस्तै भन्नुको अर्थ यो डिबी भन्ने चाहिँ एउटा यस्तो के अरे, एउटा यस्तो डिरेक्सन अरे जुन चाहिँ योसँग पनि पर्पेन्डिकुलर हुन्छ, योसँग पनि पर्पेन्डिकुलर हुन्छ, ठिक छ। म लेखिदिन्छु यहाँ, the direction of dB is perpendicular to plane consisting dB and R, dB and DL and R, sorry DL and R। भन्नुको अर्थ यदि डिएल यस्तो गयो, यदि डिएल यस्तो गयो, ठिक छ, यदि डिएल यस्तो गयो अनि डिएल यस्तो गयो, ठिक छ, यो डिएल यस्तो गयो र यहाँ के भयो त? डिएल यस्तो गयो र आर यस्तो गयो, यहाँ तल गयो, यो दुईटा पर्पेन्डिकुलर छ भने अब यो डिबीको डिरेक्सन चाहिँ कस्तो हुने रहेछ त? यो चाहिँ यिनीहरू दुईटाको पर्पेन्डिकुलर भनेपछि 3D डायग्राममा कस्तो यस्तो हुने रहेछ, यस्तो हुने रहेछ, ठिक छ, यस्तो हुने रहेछ, ठिक छ। अब यसको पनि तरिका छ क्या, यसको पनि रुल छ क्या, यसको पनि रुल छ कसरी निकाल्ने भनेर, ठिक छ, कसरी निकाल्ने भनेर रुल छ। म यो साइडको मेटाइदिन्छु, भेक्टर फर्ममा लेखिहाल्यो भने यो पनि लेख्नुपर्छ तिमीहरूले। यो भनेको के भयो त? तिमीहरूको म्याग्निट्युड भयो। डिरेक्सनको लागि यो लेखिदिनुपर्छ तिमीहरूले, the direction of dB is perpendicular to plane consisting dL and R भनेर लेखिदिनुपर्छ, ठिक छ, डिएल एन्ड are भनेर लेखिदिनुपर्छ। म फेरि मेटाइदिएँ, म फेरि मेटाइदिएँ। अब म तिमीहरूलाई सिकाउँछु यो डिएल ए सरी डिबीको लेन्थ कसरी निकाल्ने भन्ने तरिका, डिबीको लेन्थ कसरी ए डिबीको डिरेक्सन कसरी निकाल्ने भन्ने तरिका, ठिक छ। एक नम्बरमा छ स्क्रु रुल, स्क्रुको रुल अनुसार, ठिक छ, स्क्रुको रुल अनुसार चाहिँ हामी के गर्न सक्छौँ? डिबीको के गर्न सक्छौँ त? डिबीको त्यो के निकाल्न सक्छौँ हामी? डिरेक्सन निकाल्न सक्छौँ, डिबीको डिरेक्सन निकाल्न सक्छौँ। जस्तै यहाँ एउटा कन्डक्टर छ, यहाँ एउटा कन्डक्टर छ, यहाँ एउटा कन्डक्टर छ, करेन्टको डिरेक्सन माथि छ भनेपछि यसको डिरेक्सन कता भयो? माथि भयो। यसको डिरेक्सन कता भयो? माथि भयो। Are distance टाढा यहाँ छ, आर डिस्टेन्स टाढा यहाँ छ, यहाँ कति छ? आर डिस्टेन्स टाढा छ भने अब स्क्रु घुमाइदिने अरे क्या, स्क्रु घुमाइदिने अरे, ठिक छ, स्क्रु घुमाइदिने अरे। स्क्रु कसरी घुमाउने भन्दा यताबाट यता, ठिक छ, यताबाट यता कसरी? डिएल क्रस आरबाट, डिएल क्रस यहाँ पी पोइन्ट छ, यहाँ आर छ भने डिएल क्रस आरबाट, ठिक छ, डिएल क्रस are भनेपछि डिएल यता छ, डिएल यता छ नि, अब घुमाउनु पर्ने कता भयो? उता भयो भनेपछि यो कता भयो? यो कता भयो? स्क्रुको डिरेक्सन यता रहेछ भनेपछि यो कता भयो? यो उता गयो कि गएन? इनवर्ड गयो कि गएन? इनवर्ड गयो कि गएन? इनवर्ड गयो कि गएन? हेर है, हेर है, बुझ्यौ कि बुझेनौ है? यो चाहिँ एकदम इम्पोर्टेन्ट रुल छ नि। स्क्रु रुलले चाहिँ के भन्छ भने जस्तै यहाँ भयो डिएलको लेन्थ कता भयो? डिएलको डिरेक्सन माथि गयो, आर छ यहाँ, आरको डिरेक्सन छ यता, आरको डिरेक्सन छ यता, आरको डिरेक्सन छ यता। अब घुमाइदिने कताबाट? डिएलबाट घुमाइदिने, ठिक छ, डिएलबाट घुमाइदिने। किनभने हामीले त के लेखेको थियो? dB is equal to mu naught by 4 pi I होइन dl cross into R cross by R cube लेखेको थियो नि त। सो डिएलबाट घुमाइदिने, डिएलको डिरेक्सनबाट घुमाइदिने। डिएलको डिरेक्सन कता छ? माथि छ। अब आरतिर घुमाइदिने, आरतिर घुमाइदिने, आरतिर घुमाइदिने, आरतिर घुमाइदिने, कुचुक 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 गयो कि गएन? तलै पुग्यो कि गएन? भनेपछि यो डिरेक्सन चाहिँ कता रहेछ? इनवर्ड रहेछ, ठिक छ, इनवर्ड रहेछ। डिएलको डिरेक्सन यता थियो, डिएलको डिरेक्सन यता थियो, आरको डिरेक्सन यता थियो, म्याग्नेटिक फिल्डको डिरेक्सन कता रहेछ? यता रहेछ, यता रहेछ, यता रहेछ, यी यसरी यता हेर त यहाँ तिनवटामा गयो कि गएन? यो चाहिँ कता गयो? म्याग्नेटिक फिल्डको डिरेक्सन यो चाहिँ कता गयो? तल गयो, तल गयो, ठिक छ। यो थियो स्क्रु रुल, ठिक छ। अब स्क्रु रुल अप्ठ्यारो भयो भने हामीसँग अर्को रुल पनि छ, right hand palm rule. Right hand palm rule यसले चाहिँ के भन्छ भने स्क्रुको रुल बिर्स अब तिमीहरूले, स्क्रुको रुल बिर्स, अब तिमीहरू सम्झ राइट ह्यान्ड पाम रुल सम्झ, राइट ह्यान्ड पाम रुल। यसले चाहिँ के भन्छ भने करेन्टको डिरेक्सनतिर यो थम लाग्दिने, ठिक छ। राइट ह्यान्ड थम रुल पनि भन्छ, राइट ह्यान्ड पाम रुल पनि भन्छ, अरू के के पनि भन्छ, त्यो छोडिराख, हामीलाई रुलसँग मतलब छैन, हामीलाई डिरेक्सनसँग मतलब छ, ठिक छ। यो जुन औँला छ नि, यो औँला चाहिँ केसँग राखिदिने? यो औँला चाहिँ करेन्टको डिरेक्सनसँग राखिदिने अथवा डिएलको डिरेक्सनसँग राखिदिने। अनि त्यहाँदेखि जुन पोइन्ट छ नि त्यसलाई चाहिँ मुठीमा कभर गर्न खोज्ने, मुठीमा कभर गर्न खोज्ने, मुठीमा कभर गर्न खोज्ने, मुठीमा कभर गर्न खोज्ने, मुठीमा कभर गर्न खोज्दा, मुठीमा कभर गर्न खोज्दा यो कताबाट गयो? यताबाट गयो क्या नि, हेर यो कताबाट गयो? यो यताबाट गयो क्या नि, यताबाट गयो कि गएन? यताबाट गयो क्या नि, यताबाट गयो भनेपछि यो कुन डिरेक्सन भयो? यो एन्टी क्लकवाइज भयो कि भएन? एन्टी क्लकवाइज, एन्टी क्लकवाइज पनि भन्छ यसैलाई। यो त यस्तो भयो नि त, यो त मुठीमै आयो नि त, यो पोइन्ट त मुठीमै आयो नि त। एन्टी क्लकवाइज पनि भन्छ यसलाई, इनवार्ड पनि भन्छ। एन्टी क्लकवाइज भनेकै इनवार्ड हो, ठिक छ। एन्टी क्लकवाइज भनेकै इनवार्ड हो। जस्तै कुनै केसमा चाहिँ करेन्ट तल जाँदैछ, करेन्ट तल जाँदैछ, डिरेक्सन यहाँ छ, करेन्ट तल जाँदैछ, डिरेक्सन यहाँ छ। राइट ह्यान्ड पाम रुल निकाल तिमीहरू, राइट ह्यान्ड पाम रुल निकाल, करेन्टको डिरेक्सन यता राख, करेन्टको डिरेक्सन यता राख। अब तिमीहरू मुठीमा कभर गर्न खोज्दा त यहाँ कभर हुन्छ, यो कभर भएन नि, यो कभर भएन नि, यस्तो गरेर यसरी फालिदिनु पऱ्यो नि त, यता यसरी फालिदिनु पऱ्यो नि त, मुठीबाट पनि यसरी फालिदिनु पऱ्यो नि त। भनेपछि यसको डिरेक्सन कता रहेछ त? आउटवार्ड रहेछ। यसको डिरेक्सन कता रहेछ? आउटवार्ड रहेछ।
ठिक छ, आउटवर्ड रहेछ, यसको इनवर्ड रहेछ। जस्तै यो यहाँ थियो, यो यहाँ थियो भने यसलाई के गर्न सकिन्थ्यो, यस्तो भयो, यस्तो भयो, यो पनि यस्तरी फुत्त फालिदिनु पऱ्यो नि त, यो पनि फुत्त फालिदिनु पऱ्यो नि त। यसको पनि के रहेछ त, आउटवर्ड रहेछ, यसको फेरि के रहेछ, इनवर्ड रहेछ, ठिक छ, इनवर्ड रहेछ। एकचोटि ट्राई गर, एकचोटि ट्राई गर। यसले के गर्ने, करेन्टको डिरेक्सनसँग माथि जाने, करेन्टको डिरेक्सनसँग लाने यसलाई। अनि यताबाट मुठीमा कभर हुन्छ भने त्यसलाई इनवर्ड डिरेक्सन, मुठीमा कभर हुँदैन भने त्यसलाई के गरिदिने, फ्याट्ट छोडिदिने, फ्याट्ट हान्ने, त्यसलाई फ्याट्ट हान्ने। फ्याट्ट हान्दाखेरि यो साइड त यता माथि पऱ्यो नि त, यसरी घुमाएर हान्नु पऱ्यो भनेपछि यो के भयो, आउटवर्ड डिरेक्सन भयो, ठिक छ, आउटवर्ड डिरेक्सन भयो। जम्मा जम्मी मैले बुझाउन खोजेको के हो भने एउटा डिरेक्सन अफ करेन्ट अनि यो डिबीको डिरेक्सन, डिबीको डिरेक्सन फेरि कस्तो हुन्छ त, यो तिनवटाको पर्पेन्डिकुलर भयो। हेर न कस्तो राम्रो कन्सेप्ट छ, यो यता माथि गयो, यो यता माथि गयो, आरको डिरेक्सन यता छ, आरको डिरेक्सन यता छ। म्याग्नेटिक फिल्डको डिरेक्सन कता भयो त, म्याग्नेटिक फिल्डको डिरेक्सन त इनवर्ड भयो कि भएन, हेर त, म्याग्नेटिक फिल्डको डिरेक्सन त इनवर्ड भयो कि भएन, इनवर्ड यसरी नै त भयो नि, इनवर्ड यसरी नै त भयो नि, होइन, यस्ता भयो, यो यता भयो भनेपछि इनवर्डै त भयो नि यसरी, ठिक छ। स्क्रु रुलले पनि त इनवर्डै गएको देखाएको थियो नि, स्क्रु रुलले पनि इनवर्डै गएको देखाएको थियो नि। देख्यौ नि भेक्टरको युज कति हुँदो रहेछ, भेक्टरको युज कति हुँदो रहेछ, देख्यौ नि, बुझ्यौ नि होइन, बुझ्यौ नि, इनवर्ड यसरी गयो कि गएन त। सो हामीले के बुझ्यौँ त, डिरेक्सन बुझ्यौँ बायोट एन्ड साभर्ट लको, ठिक छ। अब चाहिँ होइन, बायोट एन्ड साभर्ट लको जुन यो छ नि, म लेखिदिन्छु, ठिक छ, यो छ नि जुन dB is equal to mu naught by 4 pi I dl sine theta by r square। यसलाई चाहिँ हामीले एउटा लामो कन्डक्टरमा हाल्नुपर्छ, एउटा गोलो कन्डक्टरमा हाल्नुपर्छ, एउटा सोलेनोइडमा हाल्नुपर्छ, जेमा भए पनि यसलाई चाहिँ यो डिबीलाई अब इन्टिग्रेट गरेर, डिबीलाई इन्टिग्रेट गरेर, ठिक छ, टोटल म्याग्नेटिक फिल्ड निकाल्छौँ कुनै पनि पोइन्टमा, ठिक छ। कुनै पनि पोइन्टमा चाहिँ डिबीलाई इन्टिग्रेट गरेर म्याग्नेटिक फिल्डमा टोटल के निकाल्छौँ, म्याग्नेटिक फिल्डमा कुनै पनि अब्जेक्ट अथवा कुनै पनि कन्डक्टर जस्तो सुकै सेपको होस्, त्यसलाई इन्टिग्रेट गरेर हामी के निकाल्छौँ, टोटल म्याग्नेटिक फिल्ड निकाल्छौँ, त्यसले प्रड्युस गर्ने, ठिक छ। त्यो करेन्टले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड हामी कसरी निकाल्छौँ, इन्टिग्रेट गरेर, ठिक छ। त्यसलाई हामी भन्छौँ applications of Biot and Savart law, ठिक छ। बायोट एन्ड साभर्ट ल तिमीहरूले बुझिसक्यौ, अब एप्लिकेसन मात्रै बुझ्न बाँकी छ, एप्लिकेसन मात्रै बुझ्न बाँकी छ। सो गाइज, अब चाहिँ हामी एप्लिकेसन अफ बायोट एन्ड साभर्ट लतिर जाउँ, ठिक छ। बायोट एन्ड साभर्ट ल युज गरेर चाहिँ अब हामी कोही बेला सेन्टर अफ सर्कुलर कोइलमा म्याग्नेटिक फिल्ड कति प्रड्युस हुन्छ त भनेर निकालौँ। अर्कोमा axis of coil, axis magnetic फिल्डको कुनै पनि सर्कुलर कोइलको एक्सिसमा चाहिँ कति प्रड्युस हुन्छ भनेर त्यो निकाल्छौँ। अनि अलङ स्ट्रेट वायर, स्ट्रेट वायरमा चाहिँ कति प्रड्युस हुन्छ भनेर निकाल्छौँ र लङ सोलिनोइडमा चाहिँ कति हुन्छ भनेर निकाल्छौँ, ठिक छ। सबैभन्दा सुरुमा चाहिँ हामी जाउँ center of circular coil, ठिक छ। सर्कुलर कोइलमा सर्कुलर कोइल छ कुनै पनि एउटा, ठिक छ। सर्कुलर कोइल छ कुनै पनि एउटा, सर्कुलर कोइल छ, सर्कुलर कोइल छ, हेर त यो सर्कुलर कोइल छ कि छैन, सर्कुलर कोइल छ। सर्कुलर कोइलमा करेन्ट क्यारी हुँदैछ, करेन्ट क्यारी हुँदैछ, करेन्ट क्यारी हुँदैछ, करेन्ट क्यारी हुँदैछ र त्यसको सेन्टरमा चाहिँ, ठिक छ, त्यसको सेन्टरमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त, त्यसको सेन्टरमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त, पी पोइन्टमा अथवा पी अथवा ओ पोइन्टमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त भनेर चाहिँ हामी के निकाल्दैछौँ, बायोट एन्ड साभर्ट लबाट चाहिँ निकाल्दैछौँ, ठिक छ। मैले अघि नै भनेको थिएँ बायोट एन्ड साभर्ट लमा सबैभन्दा सुरुमा के गर्नुपर्छ, स्मल इलिमेन्ट लिनुपर्छ, स्मल इलिमेन्ट लिनुपर्छ। सपोज गरौँ यहाँ डिएल छ र यहाँबाट चाहिँ सिधा चाहिँ यहाँ कति भयो त, सेन्टरमा चाहिँ यहाँ कति भयो त, यहाँ पी पोइन्ट छ, ठिक छ। अब यत्तिको भ्यालु त कति हुन्छ, यत्तिको भ्यालु त, ठिक छ, सेन्टरबाट सर्कलबाट कुनै पनि ठाउँबाट एउटा के तान्यो भने, धर्का तान्यो भने त यो के हुन्छ त, रेडियससँग बराबर हुन्छ। यो केसँग बराबर हुन्छ, रेडियससँग बराबर हुन्छ। यो रेडियस चाहे यो यताबाट तान, यो यताबाट तान, यो यताबाट तान, जतासुकैबाट तान, सर्कलको यहाँबाट तानेर बिचसम्म ल्यायो भने त्यो के हुन्छ, रेडियस हुन्छ, ठिक छ। यो रेडियस हुन्छ कि हुँदैन त? सो रेडियस भयो। डिएल लेन्थ यहाँ छ, डिएल यहाँ छ, डिएल यहाँ छ। फिगर देखेछौ कि छैनौ? म फेरि बनाइदिन्छु एकचोटि, यहाँ यो साइडमा बनाइदिन्छु, यहाँ है, अर्कै मार्करले युज गरेर बनाइदिन्छु, ठिक छ। यहाँ हेर, यो के भयो, सर्कल भयो, यो के भयो, सर्कल भयो। सर्कलको हामी कहाँ निकाल्दैछौँ, हामी सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्दैछौँ, सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्दैछौँ पी पोइन्टमा। सेन्टर पी छ सपोज गर, पी पोइन्ट छ सपोज गर, करेन्ट कुद्दैछ आई यता, आई यता, आई यता, ठिक छ, आई यता।
अब एउटा सानो के लिने, एउटा सानो सानो लेन्थ लिने, डिएल लेन्थ लिने, के लिने, डिएल लेन्थ लिने। डिएल लेन्थको डिरेक्सन कता छ? डिएल लेन्थको डिरेक्सन त यता छ, डिएल लेन्थको डिरेक्सन यता छ, हो कि होइन? डिएल लेन्थको डिरेक्सन त यता छ नि त, यता छ भनेपछि यो पोइन्टमा कस्तो म्याग्नेटिक फिल्ड लाग्ने रहेछ हेर है, यता गयो, यता गयो, यता गयो, डिएल लेन्थको डिरेक्सनतिर राख्ने करेन्टको डिरेक्सन यसरी माथिबाट ठेलिदिने भनेपछि यो कता भयो, यो यता, यसमा कति लाग्दो रहेछ, यसमा आउटवार्ड लाग्दो रहेछ, आउटवार्ड लाग्दो रहेछ, ठिक छ, आउटवार्ड लाग्दो रहेछ। यसैको सट्टा यो करेन्ट यतापट्टि कुद्दै थियो भने इनवार्ड लाग्थ्यो, ठिक छ। तर अहिले हामीले करेन्ट कता सपोज गरौँ, यता घुम्दैछ, सपोज गरौँ यता घुम्दैछ, ठिक छ। यहाँबाट यो तानिदिने, यो डिस्टेन्स कति हुन्छ, यो डिस्टेन्स are हुन्छ, आर हुन्छ, यो भनेको रेडियस हुन्छ, रेडियस हुन्छ, ठिक छ। अनि यो एङ्गल कति हुन्छ, यो एङ्गल चाहिँ कति हुन्छ त, यो एङ्गल चाहिँ कति हुन्छ त, सर्कलबाट तान्दैछौ सिधै तल, सिधै तल तान्दैछौ भने यो त कति हुन्छ, ठिटा चाहिँ कति हुन्छ, 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ, ठिक छ, 90 डिग्री हुन्छ। भनेपछि यहाँ लेख तिमीहरू, यहाँ लेख, यहाँ लेख, यहाँ लेख, Magnetic field at center by a small element dl is dB भनेको कति हुन्छ त, mu naught by 4 pi I dl, IDL छँदैछ, करेन्ट I छ, dl sine ठिटाको ठाउँमा कति छ, 90 डिग्री बाई are square, ठिक छ। आर भनेको रेडियस, मैले अलिक क्यापिटल रेडियसै लेख्थेँ, आर स्क्वायर, ठिक छ। साइन 90 भनेपछि 1 भयो, यो भनेपछि कति भयो, mu naught by 4 pi IDL by R square भयो कि भएन, यो कति भयो, डिबी भयो, ठिक छ। स्मल लेन्थले गरेर चाहिँ के भयो त, डिबी भयो। डिबी चाहिँ के गर्ने भयो, डिबी चाहिँ के गर्ने भयो त, म्याग्नेटिक फिल्ड चाहिँ के गर्ने भयो, प्रड्युस गर्ने भयो, ठिक छ। अब यो डिबीलाई त बढाउँदै बढाउँदै जानुपर्ने छ नि त, हो कि होइन? हेर त, डिबीलाई त बढाउँदै बढाउँदै जानुपर्ने छ। यो डिबीलाई यहाँदेखि यहाँसम्म तान्दै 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 कहाँसम्म जानुपर्ने छ, यहीसम्म जानुपर्ने छ नि। भनेपछि हामी कति घुम्यौँ, यति घुम्यो कि घुमेन, यति घुम्यो। हेर है, डिएललाई तन्काउनु छ कहाँसम्म, इनिसियल, यहाँदेखि इनिसियलदेखि यहाँदेखि फाइनलैसम्म तन्काउनु छ, होइन त, होइन त। यो डिएललाई त तन्काएर त्यतिसम्म लानुपर्ने छ। भनेपछि इन्टिग्रेसन कहाँको गर्नुपर्ने छ, अब इन्टिग्रेसन भनेपछि फुल सर्कलमा, फुल सर्कलले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड निकाल्नको लागि हामीले के गर्नुपर्ने छ, इन्टिग्रेट डिबी गर्नुपर्ने छ। त्यसो गर्दा के आउँछ, बी सर्कल, सर्कलको पनि कहाँ त भन्दाखेरि मिड पोइन्टमा बी सर्कलको आउने रहेछ, ठिक छ। सर्कलको पनि सेन्टरमा आउने रहेछ, ठिक छ। डिबीलाई के गरेर इन्टिग्रेट गरेर, इन्टिग्रेट केसम्म गर्नु पर्यो, होल सर्कलसम्म गर्नुपर्ने रहेछ, होल सर्कलसम्म गर्नुपर्ने रहेछ, ठिक छ। यहाँदेखि यता लेख्थेँ, is equal to यहाँदेखि यहाँ रे डिबीको भ्यालु कति छ, mu naught IDL sine theta हराएर गइगयो 4 पाई अनि आर स्क्वायर, ठिक छ, आर स्क्वायर. अब सर्कलको इन्टिग्रेट गर्नुपर्ने छ भनेपछि यहाँदेखि कति कुद्नुपर्ने छ, फेरि यहीँ आउनुपर्ने छ। भनेपछि सर्कलको त्यति कुद्नुपर्ने छ भनेपछि अलिकति दिमाग लगाऊ, जिरोदेखि कहाँसम्म कुद्नुपर्ने छ, 2 पाई आरसम्म कुद्नुपर्ने रहेछ, हो कि होइन? किनभने हामी त के कुद्दैछौँ, हामी त के कुद्दैछौँ, यसको यति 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 side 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 साइडतिर कुद्दैछौँ। भनेपछि त्यसको के कुद्दैछौँ, पेरिमिटरमा कुद्दैछौँ। त्यसको सर्कलको पेरिमिटरको फर्मुला के हो, पेरिमिटरको formula is equal to 2 pi r हो कि होइन, 2 पाई आर हो कि होइन? भनेपछि हामीले कति कुद्नु पर्यो, 2 पाई आर. जस्तै यसलाई यो धागोलाई काटिदिने हो भने, यो धागोलाई काटिदिने हो भने कति हुन्छ भन्दाखेरि 2 पाई आर हुन्छ। Is equal to यहाँ हेर त, mu naught constant, mu naught constant, mu naught constant, 4 pi पनि कन्सट्यान्ट, 4 पाई पनि कन्सट्यान्ट, करेन्ट त कन्सट्यान्ट भइहाल्यो, रेडियस पनि कन्सट्यान्ट, रेडियस पनि कन्सट्यान्ट। भनेपछि इन्टिग्रेसन के को गर्नुपर्ने भयो, इन्टिग्रेसन जिरोदेखि 2 पाई आरसम्म के को गर्नुपर्ने भयो, डिएलको गर्नुपर्ने भयो, डिएलको गर्नुपर्ने। भनेपछि म के लेख्न सक्छु, mu naught by 4 pi I by r square. अब तिमीहरू त म्याथको स्टुडेन्ट हो नि त, अब यो लोवर लिमिटदेखि अप्पर लिमिटसम्म के गर्नुपर्ने छ, इन्टिग्रेसन गर्नुपर्ने छ, लोवर लिमिटदेखि अप्पर लिमिटसम्म। जस्तै इन्टिग्रेसन के को गर्नुपर्ने छ, इन्टिग्रेसन के को गर्नुपर्ने छ, डिएलको गर्नुपर्ने छ जिरोदेखि 2 पाई आरसम्म। भन्नुको अर्थ यो भनेको कि डिएलको इन्टिग्रेसन के हो त, डिएलको इन्टिग्रेसन के हो त? एक्सको इन्टिग्रेसन, ए सरी, डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ। डिएलको इन्टिग्रेसन के हुन्छ? डिएलको इन्टिग्रेसन एल हुन्छ। कहाँदेखि? जिरोदेखि टु पाई आरसम्म। भनेपछि सुरुमा अप्पर लिमिटमा भ्यालु हाल्ने अनि लोवर लिमिटमा भ्यालु हाल्ने। भनेपछि कति भयो त? टु पाई are भयो, टु पाई are भयो। भनेपछि यसको सट्टामा डाइरेक्ट कति लेख्न सक्छु? टु पाई are लेख्न सक्छु, टु पाई are लेख्न सक्छु। अब यो टु जा यो टु काट्यो, यो पाई र पाई काट्यो, यो र यो काट्यो, भनेपछि बाँकी रह्यो कति? Mu naught I by यो यहाँ माथिको सबै सकिसक्यो, टु are बाँकी रह्यो होइन, टु are बाँकी रह्यो। भनेपछि यहाँ हेर हेर, भनेपछि एउटा सर्कल छ, एउटा सर्कल छ, सर्कलको बिचमा म्याग्नेटिक फिल्ड कति हुने रहेछ? म्याग्नेटिक फिल्ड कति हुने रहेछ? सर्कलको एउटा करेन्ट क्यारी गर्दै गरेको सर्कल छ, सर्कुलर कन्डक्टर छ होइन, त्यसले म्याग्नेटिक फिल्ड कति जेनेरेट गर्ने रहेछ त? Mu naught I by two R generate गर्ने रहेछ, ठिक छ। यो एउटा नम्बर अफ टर्न्सको लागि थियो। जस्तै यहाँ सर्कल, यो सर्कल त एउटा नम्बर अफ टर्नको लागि थियो नि त। जस्तै यो सर्कलमा त अझै अरू नम्बर अफ टर्न्स पनि हुनसक्यो होइन। यो त for one number of turns थियो, ठिक छ, for one number of turns थियो, for one number of turns थियो। यहाँ हेर, यहाँ माथि लेखिदिन्छु है, यहाँ माथि लेखिदिन्छु है, अनि म फेरि रिभिजन पनि गराइदिन्छु। फर वान टर्न्स थियो यो, फर वान टर्न्स थियो। फर वान टर्न्स कति भयो? फर वान टर्न्स कति भयो? बी सर्कल कति भयो? बी सर्कल कति भयो? Mu naught I by, mu naught I by कति भयो? टु are भयो। फर एन टर्न्स सपोज गरौँ त्यो सर्कल यसरी बेरिएको होस्, त्यो तारहरू बेरिएको बेरिएको होस् भनेपछि एनवटा टर्न्स होस् भनेपछि बी सर्कलको भ्यालु कति भयो? Mu naught NI by two R भएको भएन, mu naught NI by two R भएको भएन, ठिक छ, mu naught NI by two R भएको भएन। बुझ्यो कि बुझेन? सर्कुलर कोइलको, ठिक छ, एकदमै इजी, सबैभन्दा इजी हो यो त, बायोट एन्ड साभर्ट लको सबैभन्दा इजी। सर्कुलर कोइलको यहाँ तल छ के छ, यहाँ तल के गरिदिने, यहाँ तल सपोज गरिदिने, यो कति हुन्छ? आर हुन्छ, ठिक छ। यहाँ सानो स्मल इलिमेन्ट सपोज गरिदिने, म फेरि रिभिजन गरिदिँदैछु। यहाँ स्मल इलिमेन्ट सपोज गरिदिने, इलिमेन्ट सपोज गरिदिने, यहाँ कति डिस्टेन्समा छ? आर डिस्टेन्समा छ, ठिक छ। किनभने यो यहाँ केमा निकाल्दैछौँ हामी? सेन्टर अफ सर्कुलर कोइलमा निकाल्दैछौँ। सेन्टरबाट यहाँ माथिसम्मको डिस्टेन्स त रेडियस हुन्छ, रेडियस हुन्छ। थिटा त सिधा हो नि त, सिधा भयो कि भएन? सिधा भएपछि थिटाको भ्यालु 90 हुन्छ, साइन हराएर जान्छ, साइन 90 हराएर जान्छ, साइन 90 भनेको 1 1 इन्टु समथिङ समथिङ भयो। So mu naught by IDL by R square, ठिक छ। अब यो यसलाई टोटलमा बी सर्कलको गर्न त सबैले गर्नु पऱ्यो नि त। यो डिएललाई बढाएर कहाँसम्म लानु पऱ्यो? सर्कलसम्म लानु पऱ्यो, ठिक छ, बी सर्कलसम्म लानु पऱ्यो। भनेपछि डिएललाई बढाएर कहाँसम्म लानु पऱ्यो? जिरोदेखि टु पाई आरसम्म बढाउनु पऱ्यो, बढाउनु पऱ्यो भनेपछि म्यु not I by यो भइगयो। डिएललाई के गर्नु पऱ्यो? बढाउनु पऱ्यो। डिएललाई बढाउनु पऱ्यो भनेपछि यो के गरिन्छ? यो गर्ने, अनि टु पाई are यसरी अप्पर लिमिट र लोवर लिमिटमा गरिदिने, यसरी एन्सर निकाल्ने, अनि लास्टमा काटिदिने। सो यो चाहिँ कतिवटा टर्न्सको लागि हुन्छ? एउटा टर्न्सको लागि निस्किन्छ। अनि फर एन टर्न्स चाहिँ कति निकाल्ने? B is equal to mu naught NI by two आरबाट निकाल्ने, ठिक छ। टु आरबाट के गर्ने? निकाल्ने, यसरी निस्किन्छ, ठिक छ। अब यसरी त निस्किन्छ। अब यो त सर्कलको लागि थियो, यो त सर्कलको लागि थियो। अब सेमी सर्कलको पनि त सोध्न सक्छ तिमीहरूलाई। अब के को लागि सोध्न सक्छ? सेमी सर्कलको लागि सोध्न सक्छ। फेरि गरिदिन्छु म, फेरि गरिदिन्छु, हेर है, हेर है, हेर है, हेर है। अब के को सोध्न सक्छ तिमीहरूलाई? सेमी सर्कलको सोध्न सक्छ। सेमी सर्कलको सेन्टरमा कति हुन्छ भनेर सोध्न सक्छ, ठिक छ। सेमी सर्कलको, ठिक छ, सेमी सर्कल भनेपछि यस्तो भयो सेमी सर्कल, यस्तो भयो सेमी सर्कल, यस्तो भयो सेमी सर्कलको सेन्टरमा चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ? पी पोइन्टमा चाहिँ semi circle, for semi circle, for semi circle, semi सर्कलमा नि त्यही हो कि होइन पारा त? यताबाट यहाँ डिएल कन्सिडर गर्ने, डिएल कन्सिडर गर्ने, यहाँ थिटाको भ्यालु कन्सिडर गर्ने, लास्टमा इन्टिग्रेट चाहिँ कहाँसम्म गरिदिने? यहाँ हेर है, सेमी सर्कलमा पनि त्यही हो, सेमी सर्कलमा पनि त्यही हो। कहाँसम्म गरिदिने? डिबीको भ्यालु के हो त? Mu naught by four pi IDL, sine theta हराएर गइगयो किनभने यहाँ पनि 90 भइगयो, IDL sine theta by R square भयो, आर स्क्वायर भयो, ठिक छ। अब इन्टिग्रेट गर्दा यो डिएललाई चाहिँ कहाँसम्म बढाएर लाने? अघि पो सर्कल थियो र टु पाई are भएको त, अब त सर्कल छ र, अब त पेरिमिटर अफ सेमी सर्कल कति हुन्छ? सेमी सर्कल कति हुन्छ? Perimeter of semi circle two pi R by two हुन्छ कि हुँदैन? सर्कलको आधी भनेपछि पाई आरसम्म लानु पऱ्यो, पाई आरसम्म लानु पऱ्यो, ठिक छ। भनेपछि इन्टिग्रेट डिबी गर्दाखेरि के आउँछ? बीको भ्यालु आउँछ। यो केसम्म लाने? सेमी सर्कलसम्म लाने। केसम्म लाने? सेमी सर्कलसम्म लाने। इजिकल टु जिरोदेखि कहाँ लाने? पाई आरसम्म लाने, पाई आरसम्म लाने। अनि यहाँ के निकाल्ने? Mu naught by 4 pi I dl by r square, ठिक छ। अब यो डिएललाई इन्टिग्रेट गर्ने, लास्टमा आउँछ के? Mu naught by 4 pi I डिएललाई integrate गर्ने, इन्टिग्रेट गर्न आउँछ पाई are by are स्क्वायरै आउँछ। अनि यो र यो काटिदिने, लास्टमा एन्सर आउँछ म्यु not I, ठिक छ। पाई र पाई पनि काट्यो, mu naught I by 4 R one आउँछ, ठिक छ। यो ए नम्बर एउटा टर्न्सको लागि थियो। यदि दुईवटा टर्न्सको लागि थियो भने कति हुन्थ्यो? दुईवटा तिनवटा टर्न्सको लागि थियो। एन टर्न्सको लागि थियो भने कति हुन्थ्यो? एन टर्न्सको लागि B for B semi circle कति हुन्थ्यो? सेमी सर्कल फर एन टर्न्सको लागि कति हुन्थ्यो? कति हुन्थ्यो भन न, तिमीहरू भन न, अब लेख न हौ। म्यु not I an भनेको number of turns by 4 R, 4 R। सर्कलको लागि फेरि कति थियो? बी सर्कलको लागि mu naught I N by 2 R थियो, 2 आर थियो, ठिक छ। यसरी नै तिमीहरू सेमी सर्कलको निकाल्ने हो कि होइन क्वाड्रेन्टको निकाल्ने हो कि के को निकाल्छौ, तिमीहरू आफ्नो खुसीले के गर्न सक्छौ? निकाल्न सक्छौ, ठिक छ कि छैन? निकाल्न के गर्न सक्छौ? निकाल्न सक्छौ। अब चाहिँ हामी पढ्छौँ, ठिक छ। क्वाड्रेन्टको पनि तिमीहरू निकाल्न सक्छौ है, क्वाड्रेन्ट सेमी सर्कलको पनि आदि, ठिक छ। यहाँ हेर है, म लेखिदिन्छु, यतापट्टि लेखिदिन्छु। सर्कलको गर्दा केबाट गर्ने? 2 पाई आरबाट गर्ने। सेमी सर्कलको गर्ने, सेमी सर्कलको कति? सेमी सर्कलको गर्ने पाई आरबाट, QUADRENT क्वाड्रेन्टबाट गर्ने पाई are by two. यसरी तिमीहरू सेमी सर्कल, सर्कल, क्वाड्रेन्टको गर्न सक्छौ, ठिक छ। सेमी सर्कलको आउँछ यो, सर्कलको इक्जाममा आउँदैन, सेमी सर्कलको आउँछ कि सेमी सर्कलको आउँछ कि क्वाड्रेन्टको आउँछ, ठिक छ। सेमी सर्कलको त आउँदैन, सर्कलको त तिमीहरूलाई दिँदैछ नि त, तिमीहरू त क्लास 12मा पुगिसक्यो, बुकको कसले दिन्छ तिमीहरूलाई? कि सर्कलको दिन्छ कि सेमी सर्कलको दिन्छ कि क्वाड्रेन्टको दिन्छ, ठिक छ। बुझिहाल्यो, तरिका बुझिहाल्यो। क्वाड्रेन्टमा टु पाई आर यहाँ कहाँ लाने? जिरोदेखि पाई are by टूसम्म लाने, ठिक छ, टूसम्म लाने। अनि लास्टमा 8 आउँछ, बुझिहाल्यो, 8 आउँछ। एन्सर पनि कति हुन्छ तिमीहरू यो चाहिँ यादै गर्ने क्या, यो चाहिँ यादै गर्ने। Mu naught I by 2 R सर्कलको भयो, mu naught IN by 4 R यो के को भयो त? यो के को भयो? सेमी सर्कलको भयो भने त यादै गर्ने क्या यति चाहिँ। सो गाइज, अब चाहिँ हामी सेकेन्ड नम्बरमा छौँ ल, axis of a circular coil, ठिक छ। एउटा सर्कुलर कोइल छ, त्यसको एक्सिसमा म्याग्नेटिक फिल्ड चाहिँ कति प्रड्युस हुन्छ भनेर हामी हेर्दैछौँ। एउटा सर्कुलर कोइल छ, एक्सिस भनेको चाहिँ के हो त्यो बुझौँ है। अब एक्सिस भनेको चाहिँ कुन? एक्सिस भनेको चाहिँ यस्तो लाइन हो, यस्तो लाइन हो। Axis is a line that passes from the center, सेन्टरबाट सिधा जाने लाइन हो। सेन्टरबाट, यो सेन्टर भयो भने सेन्टरलाई छेडेर सर्कललाई छेडेर जाने लाइन हो, सर्कललाई छेडेर जाने लाइन हो, सर्कललाई छेडेर जाने लाइन हो, ठिक छ। सपोज गरौँ यहाँ एउटा पोइन्ट छ पी, पोइन्ट पी छ, पोइन्ट के छ? पी पोइन्ट छ। यो साइड चाहिँ के भयो? सर्कललाई छेडेर गयो भनेपछि यो साइड के भयो? यो साइड के भयो? रेडियस भयो। रेडियस सपोज गरौँ ए, रेडियस सपोज गरौँ ए। यो पी पोइन्ट चाहिँ कति डिस्टेन्स टाढा छ? एक्स डिस्टेन्स टाढा छ, एक्स डिस्टेन्स टाढा छ। हामीले पी पोइन्टमा हेर्दैछौँ एक्सिसमा, ठिक छ। अनि यसलाई जोड्दै मैले एउटा लाइनले, यसलाई जोड्दै लाइनले, यसलाई मैले डिनोट गरेँ आरले। आर भनेको के हो फेरि? आर भनेको डिस्टेन्स फ्रम के भयो त? Distance from conductor to P भएको होइन, distance from conductor to P भएको होइन। ए भनेको के भयो? ए भनेको रेडियस। यहाँ हेर, यता हेर, यता हेर, बोर्डमा हेर। ए एक्स भनेको के हो त? एक्स भनेको distance from center, distance from center, from center, distance from center। O भनेको सेन्टर मैले सपोज गर्ने। अनि यो आर भनेको चाहिँ के हो त? आर भनेको चाहिँ के हो त? Distance from conductor to axis. Axis हेर है, एक्सलाई हामी डिस्टेन्स फ्रम सेन्टर अथवा एक्सियल डिस्टेन्स पनि भन्छौँ, एक्सियल डिस्टेन्स पनि भन्छौँ। त्यो अहिले चाहिँदैन, अहिले चाहिँदैन। सो अहिलेको लागि डिस्टेन्स फ्रम सेन्टर मात्रै राख।
हैन, डिस्टेन्स अफ एक्सिस भन्दा भने पनि केही फरक छैन, ठिक छ। अब हामीले चाहिँ, ठीक छ, अब हामीले चाहिँ यो पोइन्टलाई सपोज गर्ने, यो पोइन्टलाई सपोज गर्ने, यताको पनि पोइन्टलाई सपोज गर्ने, अनि त्यहाँदेखि म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर लिने, स्मल लेन्थ सपोज गरेर, ठिक छ। म एउटा सर्ट तिमीहरूलाई के भनिदिन्छु, एक्सपेरिमेन्टल फिगर चाहिँ एउटा सर्ट देखाइदिइहाल्छु, ठिक छ। एक्सपेरिमेन्टल फिगरमा चाहिँ के भनेको छ भने नि, एक्सिस भनेको चाहिँ कुनै पनि पोइन्ट हो जुन चाहिँ सर्कललाई छेडेर जान्छ, सर्कलको सेन्टरलाई छेडेर जान्छ भनेको थिएँ नि मैले अघि। यहाँ हेर्दा यो सेन्टर भयो, यो सेन्टर भयो, यो पोइन्ट सेन्टर भयो, यो पोइन्ट सेन्टर भयो, हेर यो पोइन्ट सेन्टर भयो, सर्कललाई छेडेर जाने लाइन भनेपछि यो लाइन चाहिँ के भयो, यो लाइन चाहिँ के हो, एक्सियल लाइन भयो, एक्सियल लाइन भयो, ठिक छ। अनि यो डिस्टेन्स कति भयो, यो डिस्टेन्स कति भयो, एक्स भयो, हेर है ठ्याक्कै बनाइदिएको छु है मैले, एक्स भयो, यो डिस्टेन्स कति भयो, एक्स भयो डिस्टेन्स, ठिक छ। यो डिस्टेन्स कति भयो, आर भयो, यो डिस्टेन्स कति भयो। अनि यो त के भयो, यो त के भयो फेरि रेडियस हो कि होइन, यो त रेडियस हो कि होइन, यो त रेडियस हो कि होइन। यसलाई यहाँसम्म तानेको थियो भने डायमिटर हुन्थ्यो, यहाँसम्म ताने यसलाई के भयो, रेडियस भयो, ठिक छ। ए भनेको रेडियस, Are भनेको डिस्टेन्स फ्रम के भन्छ, distance from conductor to axis, एक्सिसको डिस्टेन्ससम्म कुनै एउटा पोइन्ट छ, यो पी पोइन्टमा हामी हेर्दैछौँ, ठिक छ। एक्सिस त अझै लामो जान्छ नि त, यो त अझै लामो जान्छ नि त, कुनै एउटा पी पोइन्टमा हेर्दैछौँ हामी त, ठिक छ। अब एक्स भनेको चाहिँ के हो त, एक्स भनेको चाहिँ यहाँ सेन्टरदेखि एक्सिस बिचको डिस्टेन्स, ठिक छ, सेन्टरदेखि एक्सिस बिचको। अब सपोज गरौँ यहाँ पोइन्ट सी छ, यहाँ पोइन्ट सपोज गरौँ पोइन्ट डी छ, ठिक छ। अब यो एक्सिसमा करेन्ट कुद्दैछ, करेन्ट कुद्दैछ, I current कुद्दैछ, I current कुद्दैछ, कुन डिरेक्सनमा, यो डिरेक्सनमा करेन्ट I कुद्दैछ। I भनेको के भयो फेरि, आई भनेको के भयो, करेन्ट भयो, आई भनेको के भयो, करेन्ट भयो, ठिक छ। अब यो सी पोइन्टले गर्दा हेर है, सी पोइन्टले गर्दा एक्सपेरिमेन्टल फिगर बुझ्यौ तिमीहरूले। सी पोइन्टले गर्दा अब यो पीमा कस्तो म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ, यहाँ है सी पोइन्टको डिरेक्सन त यता छ, म्याग्नेटिक फिल्डको करेन्टको डिरेक्सन कता छ, करेन्टको डिरेक्सन कता छ, करेन्टको डिरेक्सन यता तल छ, करेन्टको डिरेक्सन तल छ, हेर त करेन्टको डिरेक्सन तल छ, करेन्टको डिरेक्सन तल छ भनेपछि डिएलको डिरेक्सन कता भयो, यता भएको होइन, डिएलको डिरेक्सन कता भयो, यता भएको होइन, डिएलको डिरेक्सन हो कि होइन, डिएलको डिरेक्सन कता भयो, सरी डिएलको डिरेक्सन कता भयो, यता भयो डिएलको डिरेक्सन, ठिक छ। अब यता गरेर कता खच्याक गरिदिने, खच्याक गरिदिने, यो राइट ह्यान्ड पाम रुल लगाइदिने, यस्तो गर्ने, यस्तो भयो, यहाँ रे यस्तो गरिदिने, यस्तो भयो, यो अलिक तल तल गयो क्या होइन, तल तल गयो क्या होइन, भनेपछि यो कता गयो, डिबी बनाएको बनायो, सीले गर्दा प्रड्युस हुने स्मल म्याग्नेटिक फिल्ड डिबी तल गयो, ठिक छ। अब डीले पनि त सेम त्यसै गर्ला, डीले पनि यो यसको जस्ट अपोजिटमा, यसको जस्ट अपोजिटमा डी राखिदिने हो भने यहाँ पनि त जोड्न सक्यो, यहाँ पनि त यसरी जोड्न सक्यो, यहाँ पनि त यसरी जोड्न सक्यो, यहाँ पनि त यसरी जोड्न सक्यो। अब करेन्ट यताबाट घुमेर त कता आउँछ, यता आउँछ, यो करेन्ट यताबाट घुमेर आयो, यता आयो, यहाँ त फेरि कस्तो भयो, यस्तो भयो, यहाँ त करेन्ट यस्तो भयो, करेन्ट यस्तो छ, यो यता भयो, यो यता भयो, यो ख्याच्याक, यो कता भयो, यो यता माथि ख्याच्याक, यो यता माथि खच्याक, भनेपछि यो माथि फेरि कता गयो, यो यता गयो कि गएन, यो यता गयो कि गएन, हेर त कति राम्रो कन्सेप्ट छ। यो तलतिर गयो, यो यी तलतिर गयो, यी तलतिर गयो, यो कतातिर गयो, माथितिर गयो, ठिक छ, माथितिर गयो, माथितिर गयो। अब यहाँ हेर त, यो यता पर्पेन्डिकुलर लाइन छ, मैले यता एउटा पर्पेन्डिकुलर लाइन तान्ने, एउटा पर्पेन्डिकुलर लाइन तान्ने, यिनीहरू बिचमा पर्पेन्डिकुलर लाइन तान्ने, बिचमा यसरी पाउँछु नि त, म त तान्न पाउँछु नि त, फिजिक्समा जे गर्न पाइन्छ कि। अब मैले ठिटा हाल्ने क्या, यहाँ ठिटा हाल्ने, यहाँ ठिटा हाल्ने, यहाँ ठिटा हाल्ने, यहाँ ठिटा हाल्ने, ठिक छ। यहाँ ठिटा हाल्ने भने यहाँ पनि के हुन्छ, ठिटा हाल्ने, भर्टिकल्ली अपोजिट एङ्गल, यहाँ पनि भर्टिकल्ली अपोजिट एङ्गल, यहाँ रे भर्टिकल्ली अपोजिट एङ्गल। अब यहाँ ठिटा हुन्छ भने यो चाहिँ तिमीहरू याद गरिराख, यो एङ्गल पनि ठिटै हुन्छ, ठिक छ, यो एङ्गल पनि ठिटै हुन्छ, क्यालकुलेसन गर्दा लामो हुन्छ तर यो एङ्गल पनि ठिटै हुन्छ, तिमीहरू यति चाहिँ याद गरिराख्ने। यो एङ्गल ठिटा भइसक्छ, यो एङ्गल पनि के हुन्छ, ठिटा हुन्छ, यो एङ्गल पनि के हुन्छ, ठिटा हुन्छ। सो ठिटा एङ्गल कतिवटा हुन्छ त, यहाँ एउटा ठिटा, यहाँ एउटा ठिटा, ठिक छ। अब तिमीहरूले 11को कन्सेप्ट जान्नुपर्छ, 11को कन्सेप्ट जान्नुपर्छ, 11को कन्सेप्ट जान्नुपर्छ। यहाँ हेर है, 11को कन्सेप्ट जान्नुपर्छ। 11मा के भनेको थियो भने जस्तै भी भेलोसिटीले यता गयो, भी भेलोसिटीले यता गयो र यहाँ बिचको एङ्गल ठिटा छ भने, ठिटा छ भने यो ठिटा भएकोतिर यो साइड कति हुन्छ, भी कस थिटा हुन्छ। भेक्टर रिजल्भेसन भन्छ त्यसलाई, के भन्छ, भेक्टर रिजल्भेसन भन्छ। यतातिर गएकोलाई के त भी कस थिटा हो, यतातिर गएकोलाई भी साइन थिटा हो, ठिक छ। ठिटापट्टि जता हुन्छ त्यतापट्टि भी कस थिटा जान्छ भनेपछि यो साइडतिर कता जान्छ, यो साइडतिर, यो साइडतिर जान्छ, यो साइडतिर कति गयो, डिबी, डिबी कस थिटा, यतातिर पनि कति गयो, डिबी कस थिटा, ठिक छ। अब यतातिर गयो कति, डिबी साइन थिटा, यसको यता गयो, यसको डिबी साइन थिटा, साइन थिटा। यहाँ हेर है, यहाँ है dB sine theta, dB sine theta बुझ्यो नि। अब तिमीहरूलाई क्वेसन पनि आउन सक्छ, यो डिबी यता पनि डिबी नै लेख्नुभयो, यता पनि डिबी नै लेख्नुभयो, किन डिबी नै लेखेको भनेर, ठिक छ। अहिले म निकालेर देखाउँछु, यो पनि डिबी नै हुन्छ, यो पनि डिबी नै हुन्छ, ठिक छ। सी पोइन्टले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड पनि बराबर हुन्छ, डिबी नै हुन्छ, डीले प्रड्युस गर्ने पनि डिबी नै हुन्छ। त्यो चाहिँ तिमीहरू नझुकिने, त्यो चाहिँ नझुकिने। कोही कोही बेला यहाँ डिबी ड्यास पनि लेखिदिन सक्छ, ठिक छ। डिबी ड्यास, यहाँ डिबी ड्यास लेखिदिन्छ, कुनै एउटा साइडको डिबी ड्यास लेखिदिन सक्छ, यहाँ पनि डिबी ड्यास लेखिदिन्छ, ठिक छ। तर लास्टमा dB is equal to dB ड्यासै हुन्छ। कसरी म भनिदिन्छु, कसरी म भनिदिन्छु यहाँ अब कसरी डिबी ड्यास र डिबी बराबर हुन्छ म कसरी भनिदिन्छु, ठिक छ। यहाँ है फर्स्ट पोइन्ट सी लेखौँ, फर पोइन्ट सी, ठिक छ। डिबीको भ्यालु कति हुन्छ? डिबीको भ्यालु, डिबी सपोज गरौँ एकछिनको लागि डिबी छ अरे, डिबीको भ्यालु कति हुन्छ? Mu naught by 4 pi I dl, dl dl मैले बराबर सपोज गर्दै डिएल। अब यहाँ है साइन एकछिनको लागि मैले सपोज गर्दै अल्फा, साइन मैले एकछिनको लागि सपोज गर्दै अल्फा, अल्फा सपोज गर्दै साइन अल्फा बाई यो डिस्टेन्स कति भयो? Are square, ठिक छ। Is equal to कति भयो? Mu naught by 4 pi. अब तिमीहरूले बुझ्नुपर्ने साइन अल्फा, साइन अल्फा, साइन अल्फा भनेर त यो हो कि होइन? साइन अल्फा यो डिएल लेन्थ हो, यो डिएल लेन्थ हो, यो र यो एङ्गल कति हुन्छ? अरे बाबा यो त क्लियरली 90 छ कि छैन? 3D डायग्राममा क्लियर छ त बाबा। यो एङ्गल कति हुँदो रहेछ? 90। भनेपछि साइन कति हुँदो रहेछ? IDL by R square. Sine 90 भइसक्दा यो कति भयो? साइन 90 भइसक्दा यो 1 भयो, अनि 1 इन्टु समथिङ भनेको यो भयो, ठिक छ। त्यसै गरी for point D same हो कि होइन? यो पनि आरै हुन्छ, यो पनि आरै हुन्छ, डिएल पनि उति नै सपोज गरेँ भने डिबीको भ्यालु कति हुन्छ? डिबीको भ्यालु अथवा डिबी ड्यास जेसुकै लेख, कति हुन्छ? Mu naught by 4 pi IDL by R square हुन्छ कि हुँदैन? Are square हुन्छ कि हुँदैन? हो नि, हुन्छ नि, बराबर हुन्छ नि, बराबर हुन्छ, ठिक छ, बराबर हुन्छ। अब यहाँ हेर, यहाँ एउटा कन्सेप्ट बुझ्नु पर्ने छ। म्यु नट डिबीको भ्यालु त त्यति भयो, डिबीको भ्यालु त त्यति भयो। हामीले पोइन्ट पीमा हेर्दैछौँ, हामीले पोइन्ट पीमा हेर्दैछौँ, ठिक छ। यो पोइन्ट पीमा चाहिँ एक्सिस अफ सर्कुलर कोइलमा चाहिँ यहाँ हेर, एक्सिस अफ सर्कुलर कोइलमा मैले मेटाइदिएँ ल, कुन साइडको मेटाइदिएँ? यो साइड, यही साइडको मेटाइदिन्छु म, यही साइडको मेटाइदिन्छु, यही साइडको मेटाइदिन्छु। एक्सिस अफ सर्कुलर कोइलमा होइन, एक्सिस अफ सर्कुलर कोइलमा एक्सिस कुनै पनि एउटा पोइन्टले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड कति रहेछ त? डिबी रहेछ, डिबी रहेछ, जुन चाहिँ पछि गएर टुक्रिएर दुईवटा कम्पोनेन्टमा ब्रेक हुँदो रहेछ, ठिक छ। दुईवटा कम्पोनेन्टमा ब्रेक हुँदो रहेछ, एउटा डिबी कस थिटा, अर्को डिबी साइन थिटा, ठिक छ। दुईवटा भेक्टरको कम्पोनेन्टमा के हुँदो रहेछ? ब्रेक हुँदो रहेछ, एउटा डिबी कस थिटा, एउटा dB sine theta, dB cos theta र डिबी साइन थिटा। हेर है, यो डिबी कस थिटा र डिबी कस थिटा जुन यो सी पोइन्टले प्रड्युस गर्ने डिबी कस थिटा छ त्यो ब्यालेन्स गरिदिँदो रहेछ अर्को साइडको जस्ट अपोजिट साइडकोले के गरिदिँदो रहेछ? ब्यालेन्स गरिदिँदो रहेछ। किनभने यिनीहरूको त लाइन अफ एक्सन पनि सेम छ, same line of action, same line of action, ठिक छ। अनि के छ? इक्वल म्याग्निट्युड बट अपोजिट डिरेक्सनमा छ, ठिक छ, अपोजिट डिरेक्सनमा छ। एकदमै महत्त्वपूर्ण कन्सेप्ट हो यो चाहिँ, यो बुझिसक्दा तिमीहरूले यो बुझ्छौ कि यो के भयो त, यिनीहरू के भयो त, यिनीहरू के भयो त, यिनीहरू same line of action. dB cos थिटाको case हेरिदिन्छु ल, म लेखिदिन्छु यहाँ के लेखिदिन्छु भने when axis is allowed to produce, when axis is allowed to produce magnetic field, magnetic म राम्ररी लेखिदिन्छु, magnetic field it resolves into कतिवटा कम्पोनेन्ट? टु कम्पोनेन्ट्स, टु कम्पोनेन्ट्स, ठिक छ। एउटा डिबी कस थिटा, अर्को dB sine theta, dB sine theta, ठिक छ। अब यो डिबी कस थिटाको त के भयो त कुरो सकिएको, डिबी कस थिटा, ठिक छ। डिबी कस थिटाको कुरो किन सक्यो भने ओन्ली डिबी कस थिटाको कुरो किन सकिहाल्यो भने सेम लाइन अफ एक्सनमा पर्छ, यो जुन अपोजिटमा छ नि त्यसको अपोजिटकोले क्यान्सल गरिदिन्छ, अपोजिटकोले क्यान्सल गरिदिन्छ, किनभने तिनीहरूको सेम लाइन अफ एक्सनमा छन्, सेम लाइन अफ एक्सनमा छन् र म्याग्निट्युड चाहिँ के छ? फरक छ, म्याग्निट्युड चाहिँ फरक छ, ठिक छ, म्याग्निट्युड चाहिँ फरक छ। So only one component comes into play That is कुन चाहिँ प्लेमा आउँछ त? डिबी साइन थिटा चाहिँ आउँछ। डिबी साइन थिटा चाहिँ केमा आउँछ? प्लेमा आउँछ, प्लेमा आउँछ। Since dB cos theta get के भयो त? गेट यो के भयो त? क्यान्सिल। यो dB cos theta get cancelled due to केमा भन्यो? ड्यु टु केमा भनिदिनु अब यसलाई? Due to opposite force with same magnitude produced by यसको alternative by alternative length, ठिक छ। अल्टरनेटिभ लेन्थले गर्दा प्रड्युस भएकोले गर्दा चाहिँ के भयो त? Same magnitude, same line of एक्सनमा पर्ने फोर्स चाहिँ के हुन्छ? क्यान्सल आउट भएर जान्छ, ठिक छ, क्यान्सल आउट भएर जान्छ। अब म यो साइड मेटाइदिन्छु, यो साइड मेटाइदिन्छु। भनेपछि नेट फोर्स एट पी चाहिँ कति हुने रहेछ त? यहाँ है, नेट फोर्स, नेट यसरी लेखिदिएँ, नेट फोर्स एट पोइन्ट यहाँ पी थियो है, पोइन्ट पी is कति हुन्छ त? B dB is equal to B sine theta, D B sine theta, ठिक छ। अब ए sorry, dB is dB sine theta, dB sine theta. अब टोटलको लागि फेरि इन्टिग्रेटै गर्नु पऱ्यो, इन्टिग्रेटै गर्नुपर्छ भनेपछि बी टोटल एक्सिसमा भनेपछि कति भयो त? इन्टिग्रेसन बी कति भयो? Sine theta, dB sine theta, ठिक छ। यसलाई केमा गर्नु पऱ्यो? अब डिएललाई बढाउँदै बढाउँदै त लाने हो, कहाँसम्म लाने हो? सर्कलैसम्म लाने हो नि त। सो कति गर्ने? 0 टु के गर्ने? 2 पाई आरैसम्म गर्ने हो, ठिक छ। Is equal to 0। डिबीको value कति छ? Mu naught by 4 pi, mu naught by 4 pi IDL by R square into sine theta, sine theta. यहाँ है, साइन थिटा त कन्सट्यान्ट हो, यो त कन्सट्यान्ट हो। यो सबैको इन्टिग्रेट भएर निस्किने चाहिँ ए सबै निस्किन्छ नि, यो पनि निस्किन्छ, यो पनि निस्किन्छ, आई पनि निस्किन्छ। लास्ट टाइम इन्टिग्रेट के हुन्छ? डिएलको हुन्छ। यसको के डाइरेक्ट यो लेख्न सक्छौँ? Mu naught I sine theta, sine theta. यसको इन्टिग्रेसन कति हुन्छ? 2 pi r, 2 pi r by 2 pi r by 4 r, 4 pi into आरको होल स्क्वायर लेख्न सक्छु कि सक्दिनँ म? 2 पाई are, sorry, यहाँ आर भनेको के छ त? ए छ नि त। रेडियस त हाम्रो के छ त? ए छ नि त। भनेपछि 2 पाई ए चाहिँ गर्नु पऱ्यो, 2 पाई के चाहिँ गर्नु पऱ्यो, 2 पाई ए चाहिँ गर्नु पऱ्यो, 2 पाई के गर्नु पऱ्यो यहाँ? 2 पाई ए चाहिँ गर्नु। सो 2 पाई कति गर्नु पऱ्यो यहाँ? सरी है, 2 पाई ए चाहिँ गर्नु पऱ्यो, ठिक छ, ठिक छ। पाई र पाई काट्यो, पाई र पाई काट्यो, 2 1 जा 2, 2 2 जा 4, भनेपछि कति हुन्छ? Mu naught I A sine theta by 2 r square, 2 r square. यति भयो, यति भयो। अब फेरि यो ट्रेङ्गलमा हेर त, यो ट्रेङ्गलमा हेर त, यो आर भनेको त कति हो? आर भनेको त यो ट्रेङ्गलमा आर भनेको यो हाइपोटेनियस हो, यो हाइपोटेनियस हो। आर भनेको त के हो त? पाइथागोरस थ्योरम अनुसार hypotenuse is equal to root over P square, pico square plus बीको square हो कि होइन? पीको स्क्वायर प्लस के को हो त? बीको स्क्वायर हो। यो भनेको के हो त? पर्पेन्डिकुलर पीको स्क्वायर प्लस बीको स्क्वायर हो, ठिक छ। सरी, पीको स्क्वायर प्लस बीको स्क्वायर। पी भनेको यहाँ कति छ? पर्पेन्डिकुलर भनेको ठाउँमा कति छ? पर्पेन्डिकुलर भनेको यता छ भनेपछि कति भयो? ए को स्क्वायर प्लस बी भनेको बेस भनेको कति भयो? बेस भनेको एक्सको स्क्वायर, एक्सको स्क्वायर रुट ओभर हाइपोटेनियस भन्ने ठाउँमा कति छ? आर, आर, ठिक छ। Are is equal to कति रहेछ त? A square plus x square, ठिक छ। यसलाई हामी सर्टकटमा कसरी लेख्न सक्छौँ? ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर कति लेख्न सक्छौँ? पावर 1/2 लेख्न सक्छौँ, म 1/2 लेख्न सक्छु। भनेपछि यसको भ्यालु कति हुने रहेछ त? यसको भ्यालु कति हुने रहेछ? Mu naught I A sine theta by 2। आरको value कति हुने रहेछ? आरको value A square plus x स्क्वायरको power 1/2, 1/2 हुने रहेछ। ठिक छ, 1/2 हुँदो रहेछ। अझै सकेको छैन, अझै सकेको छैन, कहाँ तिमीहरू? एक्स स्क्वायर, ठिक छ। अब यो राम्ररी यो ट्रेङ्गलमा हेर त, सिओपी ट्रेङ्गलमा यो मैले मेटाइदिएँ, यो मैले मेटाइदिएँ, यो मैले मेटाइदिएँ, यति राम्ररी एक्सप्लेन गरेको छु, मेटाइदिएँ मैले। अब त्यहाँ ट्रेङ्गलमा हेर त, सिओपी ट्रेङ्गलमा, at triangle COP, at triangle COP, COP ट्रेङ्गलमा के हुन्छ त? साइन थिटाको भ्यालु कति हुन्छ? साइन थिटा, साइन पेन हरायो, ठिक छ। पर्पेन्डिकुलर भनेको ठाउँमा कति छ? पर्पेन्डिकुलर भनेको A by perpendicular by hypotenuse R भनेपछि ए बाई आरको भ्यालु कति छ फेरि? आरको भ्यालु एक्स स्क्वायर प्लस एक्सको स्क्वायरको स्क्वायर हो कि नि? आरको भ्यालु त यो हो नि। आरको भ्यालु त कति भयो? त्यो भयो। आरको भ्यालु कति भयो त? आरको भ्यालु एक्स स्क्वायर प्लस यसको के भयो त? यसको 1/2 भयो। यसको आरको भ्यालु कति भयो त? 1/2, ठिक छ। यहाँ सरी है, यहाँ 2 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 2 हुन्छ, 2/2 भयो, 2/2, ठिक छ। अब भनेपछि बी टोटलको भ्यालु कति हुन्छ? बी टोटलको भ्यालु कति हुन्छ त? बी टोटलको भ्यालु त्यहाँ हेर त, mu naught IA sine theta by 2, यहाँ कति छ त? ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर 2/2 छ भनेपछि 1 भयो, 2/2 छ 1। अब यो साइन थिटाको ठाउँमा म कति लेख्न सक्छु? ए बाई त्यो लेख्न सक्छु, mu naught I A into sine थिटाको ठाउँमा A by A square plus x स्क्वायरको power 1/2 लेख्न सक्छु, 1/2 लेख्न सक्छु। यसको ठाउँमा कति लेख्न सक्छु? 2, यो भनेको A square plus x square लेख्न सक्छु। यसको पावर 1 छ, यसको पावर 1/2 छ। यसलाई कसरी कम्बाइन्डली म यसरी लेख्न सक्छु? Mu I A square by 2 A square plus x स्क्वायरको power यो 1 plus 1/2, 1 plus 1/2 इन्डिसेसको ल is equal to 3/2 भयो, is equal to 3/2 लेख्न सक्छु, ठिक छ। भनेपछि अब चाहिँ फाइनल डोज एन्सर आइसक्यो, ठिक छ। सर्कुलर कोइलमा केमा अरे? सर्कुलर कोइलको एक्सिसमा म्याग्नेटिक फिल्डको भ्यालु कति हुने रहेछ त? म्याग्नेटिक फिल्डको भ्यालु कति हुने रहेछ त? B total is equal to mu naught IA sine theta by 2 A x square A square plus x स्क्वायरको power 3/2 IA square x A square plus x स्क्वायरको power 3/2, ठिक छ। 3/2को भ्यालु 3/2 हुने रहेछ, ठिक छ। 3/2 हुने रहेछ। यो ए भनेको के हो? ए भनेको रेडियस हो। ए भनेको के हो? रेडियस हो। एक्स भनेको के हो? एक्स भनेको एक्सिसको डिस्टेन्स हो। ए भनेको फेरि के भयो? ए भनेको यो के भयो? ए भनेको रेडियस हो, ठिक छ। म्यु भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस भयो। आई भनेको करेन्ट भयो, ठिक छ, करेन्ट भयो। यदि if x is equal to 0 हो भने के हुन्छ? X is equal to 0 हो भने यो इक्वेसन के हुन्छ? बी टोटल कति हुन्छ? बी टोटल एक्स 0 हो भने, यो एक्स चाहिँ 0 भयो भने कति हुन्छ? एक्स चाहिँ 0 भयो भने mu naught I A square by एक्सको value 0 छ भने, एक्सको भ्यालु 0 छ भने 2 यहाँ ए स्क्वायर, यहाँ एक्सको भ्यालु त 0 छ, एक्सको भ्यालु त 0 छ, बाई 3/2 भनेपछि यो र यो काट्यो भनेपछि कति आयो? यो 3 आयो, यो 2 र यो पनि आट्यो, 1 आयो, mu naught I by 2 A। अरे बाबा, mu naught I by 2 A त यो सर्कलको होइन, सर्कलको हो कि लास्टमा त सर्कलकै रहेछ नि त। जब एक्सिसको भ्यालु 0 हुन्छ तब सर्कलको आउँदो रहेछ कि रहेन? आउँदो रहेछ कि रहेन? लास्टमा त आउने त्यही रहेछ नि त, होइन? यो एन नम्बर, यो एउटा टर्न्सको लागि थियो, एन नम्बर अफ टर्न्सको लागि यहाँ पनि के थप्दिने? एन थप्दिने। यो तिमीहरूको काम हो। यो पनि यहाँ पनि एन थप्दिने, यो तिमीहरूको काम हो, ठिक छ। यो एउटा टर्न्सको लागि थियो भने नम्बर अफ टर्न्सको लागि कति भयो त? धेरैवटा टर्न्सको लागि कति भयो त भन्दाखेरि कतिवटा भयो? Mu naught IA by I A square by N, ठिक छ। 90 डिग्री कसरी भयो तिमीहरूले बुझिहाल्यौ। यसले दुईवटा फिल्डमा प्रड्युस गर्ने रहेछ, दुईवटामा के हुने रहेछ? ब्रेक हुने रहेछ भनेर पनि बुझ्यौ। दुईवटामा ब्रेक हुने रहेछ, दुईवटामा ब्रेक हुने रहेछ। दुईवटामा ब्रेक भए पनि यो कस थिटाले कुनै पनि के गर्दो रहेन, एक्सन दिँदो रहेन यो पी पोइन्टमा, किनभने तिनीहरू चाहिँ के हुन्छ? अल्टरनेट हुन्छ। दुईवटा के हुन्छ? अपोजिट डिरेक्सनमा छ, म्याग्निट्युड इक्वलमा छ, म्याग्निट्युड इक्वलमा छ, सेम लाइन अफ एक्सनमा छ, तिनीहरू क्यान्सल आउट हुन्छ। यिनीहरू dB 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 cos theta, dB cos theta अथवा D dash B cos theta के हुन्छ? तिनीहरू क्यान्सल आउट भएर जान्छ। नेट रहने कति हो? डिबी साइन थिटा हो। सो यसरी चाहिँ तिमीहरूले गर्न सक्छौ। लास्टमा बी टोटल एक्सिसको डिरेक्ट भ्यालु कति आउँदो रहेछ? Mu naught IA square into N। यो भनेको नम्बर अफ टर्न्स एनको लागि है, तिमीहरूले आफै लेख्ने।
2 A square plus x square, ठिक छ। यदि एक्सको भ्यालु 0 छ भने कति आउन जान्छ? Mu naught IAN by 2 A, ठिक छ। यो भनेको के को हो? सर्कलको हो, ठिक छ। मैले ए भनेको के त भनेको थिएँ, के भनेको थिएँ? रेडियस भनेको थिएँ, ठिक छ। सो गाइज यदि होइन यसरी नै अरू पनि चाहिएको छ, हामी सोलेनोइडको पनि ल्याउँछौँ, स्ट्रेट कन्डक्टरको पनि ल्याउँछौँ, तर अहिले चाहिँ भिडियो एकदमै लामो भएकोले अहिले चाहिँ यहीँ एन्ड गर्नुपर्ने भयो। So stay tuned and stay connected, अनि माया र दया, माया चाहिँ देखाइरहनु होला हामीलाई। यसरी नै हामी चाहिँ भिडियो ल्याउने नै छौँ। प्लस यस्तो मेटेरियलहरू जुन चाहिँ एकदमै बुझ्नको लागि छ नि त, किनभने यो बुझिँदैन क्या, यो 90 डिग्री कसरी हुन्छ भनेर बुझिँदैन क्या, यहाँ माथि चाहिन्छ नि बीको भ्यालुमा यहाँ साइन थिटाको भ्यालु कसरी 90 डिग्री, साइन अल्फाको भ्यालु कसरी 90 हुन्छ भनेर बुझिँदैन। सो यस्तो मेटेरियल्सहरू पनि बनाएर तपाईँहरूसँग ल्याउने नै छौँ। So stay connected, stay tuned.